त्यहाँ बसेको मान्छेहरू सुकुम्बासी त भन्नुहुन्छ, तर उहाँहरूको तिन पुस्ता हेर्नु भएको छ कि छैन थाहा छैन।
हाम्रो सामुदायिक विद्यालयबाट कक्षा 8 र कक्षा 10 को रिजल्ट यहाँहरूले हेर्नु नै भएको होला। राज्यले जसरी डोजर हात गरेको छ, पालिकाले पनि त्यही बाटोमा अगाडि बढ्ने हो।
यो कुलरेको पक्की पुल पनि अब भत्किने अवस्थामा गइसक्यो।
ढुङ्गा गिट्टी बालुवाको ठेक्का गर्नुहुन्छ। सायद आई पोइन्ट गर्दाखेरि बर्खाको समयमा या अहिले उत्खनन भइरहेको समयमा त्यहाँ अनुगमन हुँदैन। इन्जिनियरहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई पहिले पहिले कसरी थाहा हुन्छ यो काम फलानु शाहीले गर्ने हो, फलानु राहुलले गर्ने हो भनेर।
सुकुम्बासी नै भने जस्तो होला त्यो ठाउँलाई अलिकता त्यो गाउँपालिकाले पनि हेर्न छोडेको।
यो विद्यालय संयोजन हुँदा तपाईँ सबैले मिलेर हिमालय रामावीलाई त्यो के खाल्टोमा हाल्नु भएको छ, त्यसको निकास कहिले दिनुहुन्छ? यो पालिकाले वडाले सानो सानो बजेट किन हाल्छ? 30,000, 20,000, 50,000, यसले कति विकास हुन्छ?
जानकी गाउँपालिकाको आर्थिक वर्ष २०८२/८३को सेवा प्रवाह कार्यक्रम र आयोजनाका बारेमा हुन गइरहेको सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म एकिन्द्र तिमिल्सेना। कार्यक्रममा अध्यक्षतासहित आफ्नो संक्षिप्त भनाइ राखिदिन हुन म जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वर्षेनी हामीले जानकी गाउँपालिकाले सार्वजनिक सुनवाई गर्दै आएका छौँ र सक्रिय रूपमा कुनै वर्ष कुनै वडामा र कुनै वर्ष कुनै वडामा यसरी सार्वजनिक सुनवाई गर्दै आएका छौँ र विशेष गरी यो सार्वजनिक सुनवाई पारदर्शिता, जवाबदेहिताका लागि हो र नागरिकको गुनासो, प्रतिक्रिया, सुझावहरू के के छन् भन्ने कुरा चाहिँ सार्वजनिक सुनवाईबाट आउँछ र यसले हाम्रो कार्य सम्पादनलाई सुधार्नका लागि एउटा मार्गदर्शन पनि हुन्छ र तपाईँ जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ तपाईँहरूको अमूल्य सुझाव, प्रतिक्रिया हाम्रा लागि आगामी दिनका लागि अझ काम गर्नका लागि एउटा मार्गदर्शन हुनेछ र आजको यो सार्वजनिक सुनवाईमा तपाईँहरूको अमूल्य सुझाव आउनेछ भन्दै अहिलेलाई सञ्चालकज्यूलाई कार्यक्रम सञ्चालनका लागि अनुरोध गर्छु।
सबैभन्दा पहिले जानकी गाउँपालिकाले वर्षभरिमा गरेका काम कारबाहीहरू र अहिलेसम्मको प्रगति विवरण राखिदिनको लागि संक्षिप्त प्रतिवेदन राखिदिन म जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भानुभक्त भक्त सरलाई हार्दिक अनुरोध गर्दछु।
शिक्षा, स्वास्थ्य, कृषि र वातावरण मैत्री पूर्वाधार पहिचान सहितको जानकी गाउँपालिका विकासको मूल आधारको मर्मलाई आत्मसात गर्दै वार्षिक स्वीकृत बजेट तथा कार्यक्रम अन्तर्गत यस गाउँपालिकाले नागरिकहरूलाई प्रवाह गर्दै आएका विभिन्न किसिमका सेवाहरू र विकास निर्माण सम्बन्धी गतिविधिहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई विदितै छ, जानकी गाउँपालिका साबिकका चारवटा गाविसहरू पथरिया, दुर्गौली, मनुवा, जानकी नगर मिलेर बनेको हो, जसको मुख्य प्रशासनिक भवन दुर्गौलीमा रहेको छ र नौवटै वडाहरूमा वडा कार्यालयहरू मार्फत विभिन्न किसिमका सेवा प्रवाहहरू भइराखेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गाउँ कार्यपालिकाको कार्यालय दुर्गौलीबाट नागरिकहरूलाई विभिन्न सेवाहरू प्रदान गर्दै प्रशासनिक कामकाज तथा विकास निर्माण सम्बन्धी गतिविधि हुँदै आएको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। सर्वप्रथम चालु आर्थिक वर्ष 2082-83मा पूर्वाधार विकास सम्बन्धी भए गरेका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पहिलो, गाउँपालिकाको प्रशासनिक भवन निर्माणाधीन अवस्थामा रहेको छ। दोस्रो, सङ्घीय सम्पूरक अनुदान अन्तर्गत दुईवटा कालोपात्रे सडकहरू निर्माणाधीन अवस्थामा रहेका छन्, जसमध्ये नयाँ लायकपुर जगतपुर मूर्तिया कटासे हाइड्रो पावर हुँदै पूर्व पश्चिम राजमार्ग जोड्ने सडक कालोपत्रे जुन 3 किलोमिटरको छ। त्यसै गरी खैरेपुर भोक्से सडक कालोपत्रे जुन 1.5 किलोमिटरको रहेको छ। यी दुईटा कालोपत्रे सडकहरू निर्माणाधीन अवस्थामा छन्। त्यसै गरी सङ्घीय सशर्त अनुदान अन्तर्गत विद्यालय शिक्षा क्षेत्र योजना अन्तर्गत वडा नम्बर 6 स्थित बाल ज्योति माविको भवन निर्माण अन्तिम चरणमा पुगेको छ। त्यसै गरी सङ्घीय विशेष अनुदान अन्तर्गत अति विपन्न तथा सीमान्तकृत समुदायका लागि नमुना आवास सबै वडामा निर्माण कार्य सुरुवात भइसकेको छ। त्यसै गरी प्रदेश सम्पूरक अनुदान अन्तर्गत टीकापुर डुडेझारीदेखि जनता आधारभूत विद्यालय हुँदै बक्लवा जोड्ने 650 मिटर सडक कालोपत्रे निर्माणाधीन अवस्थामा रहेको छ। र त्यसै गरी पालिका स्तरीय आयोजना अन्तर्गत दुर्गौली बजारमा स्मार्ट स्ट्रिट लाइट जडान निर्माणाधीन छ र जानकी वडा नम्बर 6 स्थित पिपल चौतारादेखि सुवर्णपुर 3 डुडसम्म 480 मिटर सडक कालोपत्री निर्माण सम्पन्न भएको छ। त्यसै गरी वर्ल्ड ब्याङ्कको ऋण सहयोगमा 3 तहकै सरकारहरूको साझेदारीमा 9वटै वडाका 10वटा खानेपानी आयोजनाको ठेक्का सम्झौता भई निर्माण कार्य भइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब चालु आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनको अवस्था यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो, चालु आर्थिक वर्षमा रु 91 करोड 37 लाख 7 हजार खानेपानी आयोजना सहित विनियोजन भएकोमा पुँजीगततर्फ रु 48 करोड 69 लाख 68 हजार कुल विनियोजित बजेटको 53.30% र चालुतर्फ रु 42 करोड 67 लाख 39 हजार जुन 46.70% हुन आउँछ। त्यसमध्ये हाल हाम्रो कार्यान्वयनको अवस्था हेर्दाखेरि कुल विनियोजित बजेटको पुँजीगततर्फ 38% र चालुतर्फ 69% रकम खर्च भएको यहाँहरूलाई निवेदन गर्न चाहे। त्यसै गरी सम्पूर्ण आयोजना तथा कार्यक्रमहरूको भुक्तानी गर्दा प्री अडिट गरेर र विद्युतीय भुक्तानी प्रणाली मार्फत सम्बन्धित फर्म अथवा व्यवसायी वा व्यक्तिको खातामै भुक्तानी गर्ने प्रणालीबाट हामीले लेखा प्रशासन चलाइराखेको अवस्था यहाँहरूलाई जानकारी गर्न चाहन्छु। त्यसै गरी राजस्वको कुरा गर्नुपर्दा चालु आर्थिक वर्ष 82-83मा हामीले राजस्व सङ्कलनको लक्ष्य रु 3 करोड 16 लाख 31 हजार 250 लिएको थियो, जसमध्ये हालसम्म रु 2 करोड 37 लाख 48 हजार 534 रुपियाँ सङ्कलन भएको छ, जुन कुल लक्ष्यको 75% हाम्रो सङ्कलन भइसकेको छ। अझै हामीसँग समय बाँकी छ, तबसम्म हाम्रो लक्ष्य करिब मिट हुने अवस्था हामीले आकलन गरेका छौँ। त्यसै गरी स्थानीय करदाता सेवा मार्फत अहिले स्थायी लेखा नम्बर, प्यान कार्डहरू सम्बन्धी सेवा प्रवाह भइरहेको समेत सम्पूर्ण जानकीवासीलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी हाम्रो जानकी गाउँपालिका अन्तर्गत विभिन्न किसिमका कार्यक्रमहरू र अभियानहरू पनि छन्, जसमध्ये बालमित्र स्थानीय शासन घोषणा गर्ने लगायत गरिबी निवारणका लागि लघु उद्यम विकास र सुरक्षित आप्रवासन कार्यक्रमहरूमध्ये पहिलो बालमित्र स्थानीय शासन अभियान कार्यक्रम जानकी गाउँपालिकाले 2083 माघ मसान्तभित्र बालमित्र स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्नको लागि तदारुकताका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। दोस्रो, वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउन वित्तीय साक्षरता, मनोसामाजिक परामर्श र अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसै गरी गरिबी निवारणका लागि लघु उद्यम विकास मेटपा कार्यक्रम अन्तर्गत सिप विकास, लागत सहभागिता प्रविधि सहयोग कार्यक्रमहरू सञ्चालन भइरहेको बेहोरा अनुरोध गर्न चाहे। पशु सेवा अन्तर्गत हामीले जानकी गाउँपालिकाले नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन, विभिन्न ऐन कानुनहरूले निर्दिष्ट गरेको अधिकारलाई टेकेर हामीले कृषि, पशु स्वास्थ्य लगायतका सेवाहरू प्रदान गर्दै आएका छौँ। जसमध्ये पशु सेवा अन्तर्गत पशु स्वास्थ्य उपचार नियमित रूपमा भइराखेको छ, जसमध्ये बन्ध्याकरण सेवा, कृत्रिम गर्भाधान सेवा तथा खोप कार्यक्रमहरू नियमित रूपमा यहाँको किसान दाजुभाइ दिदीबहिनीहरूलाई दिँदै आएका छौँ। पशुपन्छी तथा पशुपालक किसान एवं व्यवसायीहरूको प्रोफाइल तयार भएको छ। एक दिने निःशुल्क पशु स्वास्थ्य शिविर सम्पन्न भएको छ। रेबिज रोग नियन्त्रण कार्यक्रम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। केही वडाहरूमा एकल महिलाहरूलाई बङ्गुरका पाठापाठी तथा दाना वितरण पनि वडा स्तरीय कार्यक्रमहरूबाट सञ्चालन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी कृषि सेवा अन्तर्गत कृषकहरूको उपजलाई प्रवर्धन गरी बजारीकरण गर्न कृषि एम्बुलेन्स खरिद कार्य सम्पन्न भएको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कृषकहरूलाई उत्प्रेरित गर्न उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम अन्तर्गत गहुँ बालीमा अनुदान प्रदान गर्दै आएका छौँ। त्यसै गरी विभिन्न विद्यालयहरूमा विद्यालय करेसाबारी कार्यक्रम सञ्चालनमा रहेको छ। त्यसै गरी धान गहुँ प्रवर्धन कार्यक्रम, किसानलाई मिनी टिलर ट्र्याक्टर वितरण, आकस्मिक बाली संरक्षण सेवा, कृषकहरूलाई माटो सुधारको लागि अनुदानमा सूक्ष्म खाद्य तत्त्व वितरण, मौरी पालक कृषकहरूलाई मौरी घार वितरण, साना किसानहरूलाई सिँचाइ बोरिङ जडान कार्यहरू आदि विभिन्न वडाहरू मार्फत सञ्चालन हुँदै आएको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाली संरक्षणका लागि 9वटै वडामा प्लान्ट क्लिनिक घुम्ती शिविर कार्यक्रम सम्पन्न भइसकेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। अब शिक्षातर्फ कुरा गर्ने भने विद्यालयमा सामाजिक परीक्षण र लेखा परीक्षण कार्य सम्पन्न भएको छ। विद्यालयमा साइन्स ल्याब व्यवस्थापन गर्न विद्यालय छनौट भई कार्यान्वयनको चरणमा रहेको छ। त्यसै गरी शैक्षिक सत्र 2083 को वार्षिक पात्रो निर्माण भएको छ। विद्यालय अनुगमन तथा सर्वेक्षण अब नियमित रूपमा भइराखेको छ। विद्यालयमा शैक्षिक उत्प्रेरणा कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्डका प्रतियोगिता सम्पन्न भएको छ। नतिजामा आधारित अनुदान कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। स्थानीय विषय हाम्रो जानकीको पाठ्यपुस्तक छपाईको क्रममा रहेको छ। त्यसै गरी विद्यालयहरूलाई प्रविधि मैत्री शिक्षण सिकाइमा टेवा पुर्याउन स्मार्टबोर्ड जडान कार्य प्रक्रिया सञ्चालनमा रहेको छ र सम्पूर्ण सामुदायिक माध्यमिक विद्यालयहरूमा विद्युतीय हाजिरी उपकरण हस्तान्तरण भई जडानको प्रक्रियामा रहेको यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वास्थ्य सेवातर्फ जानकी गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयबाट नागरिक आरोग्य सेवा केन्द्र सञ्चालन भएको र दुर्गौली स्वास्थ्य चौकीबाट मेडिकल अधिकृत सहितको स्वास्थ्य सेवा प्रदान गर्दै आएको बेहोरा अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3 आधारभूत स्वास्थ्य सेवा केन्द्र मार्फत किशोर किशोरी मैत्री स्वास्थ्य सेवा विस्तार भएको छ। समुदाय स्तरमा नसर्ने रोग सम्बन्धी स्क्रिनिङ तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन भएको छ। साथै ग्रामीण अल्ट्रासाउन्ड घुम्ती शिविर सञ्चालन हुँदै आएको छ। प्रजनन रुग्णता सेवा अर्थात् अन्तर्गत पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ, स्तन क्यान्सर स्क्रिनिङ, बाँझोपन परामर्श उपचार सेवा, आङ खस्ने समस्याको उपचार र अब्स्टेट्रिक फिस्टुला उपचार भइरहेको अवस्था समेत जानकारी गराउन चाहन्छु। कुपोषणको अवस्था पत्ता लगाउन पोषण लेखाजोखा कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी महाप्रस्थान यान खरिद कार्यको टेन्डर आह्वान भएको छ। 9वटै वडामा निशुल्क आँखा शिविर सम्पन्न भइसकेको छ। विपद व्यवस्थापनको कुरा गर्ने हो भने स्थानीय विपद व्यवस्थापन समितिको बैठक नियमित रूपमा बस्दै आएको छ र सक्रिय रूपमा विभिन्न कानुनले निर्देश गरेको अधिकार प्रयोग गरी विपद व्यवस्थापनमा खटिरहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। गाउँपालिकाको विपद राहत वितरण पहिलो संशोधन मापदण्ड 2081 अनुसार विभिन्न प्रकोपबाट प्रभावित 23 घर परिवारलाई नगद राहत वितरण गरेको समेत जानकारी गराउन चाहन्छु। जानकी गाउँपालिका वडा नम्बर 8 मा बरगढ तथा वडा स्तरीय विपद व्यवस्थापन समितिलाई विपद सम्बन्धी अभिमुखीकरण सम्पन्न भएको छ। माध्यमिक विद्यालय स्तरीय हाजिरजवाब प्रतियोगिता विपदसँग सम्बन्धित श्री सरस्वती माध्यमिक विद्यालय दुर्गौलीमा सम्पन्न भएको छ। जानकी गाउँपालिका वडा नम्बर 9 खैरीफाटामा सामाजिक विकासका लागि सचेत समाज धनगढीद्वारा बहुउद्देश्य सुरक्षित भवन गाउँपालिकालाई हस्तान्तरण भएको बेहोरा अनुरोध गर्न चाहन्छु। विपद पूर्व तयारी तथा प्रतिकार योजना र पूर्व सूचना संयन्त्र अद्यावधिकको चरणमा रहेको छ। त्यसैगरी पूर्व सूचना तथा पूर्व कार्यका गतिविधिहरूलाई तदारुकताका साथ विपद व्यवस्थापनको रूपमा अगाडि बढाइएको बेहोरा अनुरोध गर्न चाहन्छु। जानकी वडा नम्बर 6 जगतपुर मन्दी टोलमा बस्ती नजिक रहेका जोखिमयुक्त रुखहरू कटानका लागि आवश्यक प्रक्रिया अगाडि बढेको समेत अनुरोध गर्न चाहन्छु। त्यसै गरी न्यायिक समिति जुन नेपालको संविधानले निर्देश गरेको स्थानीय न्याय निरूपण गर्ने दिएको अधिकार छ, त्यो अन्तर्गत रहेर जानकी गाउँपालिका न्यायिक समितिमा आर्थिक वर्ष 82-83 मा 18वटा विवाद दर्ता भई 13वटा फर्चर भएको र 5वटा प्रक्रियामा रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। न्यायिक समिति र मेलमिलापकर्ताहरूको बैठक नियमित रूपमा बस्दै आएको छ। न्यायिक समिति र मेलमिलापकर्ताहरूलाई मेलमिलाप सम्बन्धी पुनर्दाजगी तालिम सम्पन्न भएको छ। त्यसै गरी आर्थिक वर्ष 2082-83 मा 37 जना मेलमिलापकर्ता सूचीकृत भएको बेहोरा निवेदन गर्न चाहन्छु। महिला बालबालिका तथा अपाङ्गता सम्बन्धी क्षेत्रमा जानकी गाउँपालिकाले लैङ्गिक समानता हासिल गर्न र बालबालिकाको विकास एवं अपाङ्गताहरूको हकित प्रवर्धनको लागि विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू र विभिन्न दिवसहरूदेखि अभियानहरू सम्पन्न गरेको छ। जसमध्ये लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सबै वडाहरूमा सरोकारवालाहरूबीच सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी लागु पदार्थ दुर्व्यसन, बाल विवाह न्यूनीकरणका लागि विद्यालय तहमा सचेतनामूलक कार्यक्रम सञ्चालनमा रहेको छ। अपाङ्गता भएका व्यक्तिलाई निःशुल्क व्हिलचेयर वितरण गर्नुका साथै अपाङ्गता परिचय पत्र वितरण नियमित रूपमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सहकारी अन्तर्गत जानकी गाउँपालिकामा रहेका सहकारी संस्थाहरूका अध्यक्ष तथा व्यवस्थापकहरूलाई 2 दिने क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ र गाउँपालिका अन्तर्गत रहेका सहकारी संस्थाहरूको अनुगमन भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोजगार सेवा केन्द्र पनि हाम्रो गाउँपालिका अन्तर्गत रहेको छ, जसमध्ये राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत 11वटा आयोजनाहरू सञ्चालन भएकोमा त्यसमा 48 जना बेरोजगारहरूले न्यूनतम रोजगारीमा संलग्न भई रोजगारी पाएको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। आन्तरिक रोजगारी प्रवर्धनका लागि वैदेशिक रोजगारीबाट फर्केका 18 जना व्यक्तिहरूलाई साथ दिने उद्यमशीलता प्रवर्धन कार्यक्रम समेत सञ्चालन भएको छ। पञ्जीकरण तथा सामाजिक सुरक्षाको बारेमा कुरा गर्नुपर्दा आर्थिक वर्ष 2082-83 को लागि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने 5091 जना लाभग्राहीहरूको बायोमेट्रिक रुजु गरी नवीकरण गरिएको छ। त्यसै गरी आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिकसम्ममा भत्ता प्राप्त गर्ने 393 जना नयाँ लाभग्राहीहरूको बैङ्क खाता भ्यालिडेसन गरिएको छ। हरेक वडा कार्यालयमा बायोमेट्रिक डिभाइस मार्फत हामीले चाहिँ अद्यावधिक र त्यसलाई सत्यापन गरेर मात्रै हामीले सामाजिक सुरक्षा नवीकरण गर्ने गरेको बेहोरासहित अनुरोध गर्न चाहन्छु। र गाउँपालिकामा आइरिस डिभाइस मार्फत आँखाको रेटिना स्क्यान गरेर मात्रै हामीले सत्यापन गर्ने बेहोरासमेत अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले अहिलेको युग भनेको सूचना प्रविधिको युग हो र त्यसमा हाम्रो जानकी गाउँपालिका पनि तल्लीन रहेको बेहोरा अनुरोध गर्दै विद्युतीय शासन प्रवर्धन गर्न सूचना प्रविधि को विकास गर्न गाउँपालिकाको वेबसाइट, फेसबुक पेज मार्फत विभिन्न किसिमका सूचनाहरू आम नागरिकहरूलाई हामी सुसूचित गर्दै आएको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। भूमि व्यवस्थापनको कुरा गर्दा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको डेटाबेस तयार भएको छ। त्यसै गरी संस्कृति र पर्यटनको विकासको बारेमा कुरा गर्नुपर्दा जानकी गाउँपालिका वडा नम्बर 5 अमौरी, वडा नम्बर 6 जगतपुर र वडा नम्बर 9 बक्लहुवाका होमस्टे सञ्चालकहरूलाई होमस्टे व्यवस्थापन सम्बन्धी तालिम सम्पन्न भएको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
स्थानीय विकास मन्त्रालय, तत्कालीन स्थानीय विकास मन्त्रालयले स्थानीय तहहरूका लागि तयार गरेको सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधि 2067ले 50 जनाको अभिमत लिने व्यवस्था गरे तापनि हामीले विगत वर्षहरूका अनुभवका आधारमा कम्तीमा पनि यो सेवाग्राहीको सङ्ख्या अलिक बढाउँदा अलि बढी सुझाव सल्लाहहरू आउन सक्छन् भनेर यसपालि 100 जना सेवाग्राहीको मत सङ्कलन गरेका छौँ, जसमा 52 जना पुरुष र 48 जना महिला हुनुहुन्थ्यो। शिक्षाको हिसाबले 9 जना निरक्षर, 51 जना साक्षर, 21 जना एसई उत्तीर्ण, 11 जना +2 र 8 जना स्नातक हुनुहुन्थ्यो। निरक्षरहरू अधिकांश 60 वर्षमाथिका सेवाग्राही हुनुहुन्थ्यो। उहाँहरू विभिन्न कामको लागि आउनुभएको यहाँहरूको हातमा आएको प्रतिवेदनमा हामीले प्रस्तुत गरेका छौँ र उहाँहरूलाई हामीले 6वटा प्रश्नहरू सोधेका छौँ, जसमा तपाईँले यस कार्यालयमा सेवा लिन आउँदा कोसँग सम्पर्क गर्नुहुन्छ भन्ने बारेमा फ्रन्ट डेस्कमै राम्ररी जानकारी दियो कि दिएन भन्ने प्रश्नमा सेवाग्राही राम्रोसँग जानकारी दियो भन्ने 65 जना, ठिकै भन्ने 18 जना र राम्रोसँग जानकारी पाइएन भन्नेमा 17 जना हुनुहुन्छ। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कतिको बुझे जस्तो लाग्यो भन्दा राम्रोसँग बुझे जस्तो लाग्यो भन्नेमा 21 जना, ठिकै भन्नेमा 68 र खासै बुझे जस्तो लागेन भन्नेमा 11 जना हुनुहुन्छ। सेवा प्रदायक कर्मचारीले तपाईँप्रति देखाएको व्यवहार कस्तो लाग्यो भन्दा मैत्रीपूर्ण लाग्यो भन्ने 48 जना, ठिकै भन्ने 50 र राम्रो गरेनन् भन्ने 2 जना हुनुहुन्छ। तपाईँले यस कार्यालयमा सेवा प्राप्त गर्न आवश्यक पर्ने कागजातहरूको बारेमा कर्मचारीबाट एकैचोटिमा स्पष्ट जानकारी दियो कि दिएन भन्दा 55 जनाले दियो भन्नुभएको छ, 30 जनाले ठिकै भन्नुहुन्छ र 15 जनाले एकैचोटिमा दिएन, पटक पटक जानकारी पाइयो भन्नुभएको छ। तपाईँले यस कार्यालयमा ल्याएको काम भयो कि भएन भनेर सोद्धा सरल तरिकाले भयो भन्नेमा 42 जना, अनि ठिकै किसिमले भयो भने 48 जना, समाधान भएन भन्ने 10 जना हुनुहुन्छ। सेवा दिँदा अपनाएको प्रक्रिया कस्तो लाग्यो भन्दा छिटो, छरितो र सरल भन्ने 18 जना, ठिकै भन्ने 52 जना र लामो झन्झटिलो भन्ने 30 जना हुनुहुन्छ। 30वटा उत्तर यसमा आएको छ। समग्र नतिजामा राम्रो, धेरै राम्रो भन्नेमा चाहिँ 249 उत्तरहरू आएका छन् भने ठिकै भन्नेमा चित्त बुझाउनेमा 266 र असन्तुष्टिमा 65वटा उत्तरहरू आएका छन्। अब अघिल्लो वर्ष हामीले 50 जनाको लिँदा चाहिँ यो यसमा राखेको छ। यसपालि सङ्ख्या दोब्बर भएको हुनाले माथिको सङ्ख्या पनि बढेको यहाँले पाउनुहुनेछ। यसपटक तीन तीनवटा सूचक भएका 6वटा प्रश्न हामीले 100 जनालाई सोद्धा 600वटा उत्तर आए, जसमध्ये 208 राम्रो, 266 ठिकै र नराम्रो भन्नेमा चाहिँ 78 उत्तर देखिएका छन्। प्रतिशतको आधारमा भन्नुपर्दा गाउँपालिकाको सेवा अति राम्रो भन्नेमा 41.5%, ठिकै मान्नेमा 44.33% र 14.16% उत्तरहरू गाउँपालिकाको सेवा र प्रक्रियाप्रति सन्तुष्ट हुनुहुन्न र कर्मचारीको व्यवहार र सेवा प्रवाहमा सुधारको अपेक्षा गरेका छन्। हामीले केही प्रश्नहरू पनि राखेका छौँ जो तपाईँको टोल र वडा वा पालिकामा यस वर्ष हुन लागेका राम्रा जसले तपाईँलाई छोएको छ ती कामहरू के के भए भन्नेमा चाहिँ पनि सोधेका छौँ। यो तपाईँहरूको हातमा छ। अघि प्रमुख प्रशासकीय अधिकृतज्यूकोमा प्रतिवेदन पनि आइसकेको छ, यसमा म डिटेलमा गइनँ। त्यसै गरी तपाईँको वडामा यो वर्ष हुन नसकेका अथवा कमजोर कामहरू के के हुँदैछन् भन्ने पनि छ। यसमा संक्षिप्त म यहाँहरूको बिचमा राख्छु। पथरैयामा नाप नक्सा अनुसारको पक्की बाटो भएन, पक्की ढल निकास हुनु पर्यो। बिचकी कुला नक्सा अनुसार निकालेर कृषकलाई सुविधा हुनु पर्यो। सडक विभागबाट मुआब्जा पाइसकेकाहरूले घर टहरा नहटाई सडककै जग्गामा बस्दा नम्बरी जग्गालाई अवरोध भएकोले पालिकाको ध्यानाकर्षण हुनुपर्छ भन्नुभएको छ। जानकी एक बेलासपुरमा पक्की रोड नबनेको, बाटो फराकिलो नभएको, धर्मापुरको बेतहनी टोलमा पक्की बाटो नभएको, खानेपानी सुविधा नपुगेको, ग्रामीण मर्मत नभएको, पिच नबनेको, खानेपानी सुरु नभएको, पशु चौपाया गाई गोरुको व्यवस्थापन नभएको, पालबजार डुडेझारी रोडमा पक्की नाला नभएको, खल्ला गोलौरीमा पुरानो कलभट मर्मतको लागि बजेट नभएको, विद्युत सुविधा नहुँदा सिँचाइ हुन नसकेको, जबलपुरमा नक्सामा भएको रोड निकाल्न नसकेको, चौपाया गाई गोरुलाई व्यवस्थापन गर्न नसकेको, कृषिमा लगानी न्यून भएको, सुवर्णपुरमा आधा किलोमिटर बाटो पिच आधा हिँड्नै नसकिने भएको, धर्मापुर उत्तर टोलमा खानेपानी व्यवस्था नभएको, महेन्द्र माविमा राजनीति बढेको जस्ता कुराहरू समस्याको रूपमा राख्नुभएको छ।
त्यसै गरी यहाँ वडा अध्यक्ष, अध्यक्ष र उपाध्यक्षको व्यक्तिगत पहलमा के कस्ता काम भए भन्ने पनि हामीले प्रश्न राखेका थियौँ। त्यसमा थुप्रै सानातिना धेरै कुराहरू आएका थिए, तर यहाँ हामीले मुख्य मुख्य कुराहरू पनि राखेका छौँ। बालबालिकाको लागि बालमैत्री कार्यक्रम सञ्चालन गरेको एकदम राम्रो भनिएको छ। शैक्षिक मेला, कृषि मेला, खेलकुद कार्यक्रम, उत्पादनमा अनुदान, तोरियापुरको पत्थरपुर टोलमा पक्की रोड निर्माण, थारू पहिचानको मूर्ति स्थापना, दुर्गोली चोकको कुरा होला यो, उत्कृष्ट विद्यालय अनुदानको व्यवस्था, तीज मिलन कार्यक्रम जस्ता धेरै सहभागीहरूले राम्रो भनेको लाई हामीले संक्षिप्तमा यहाँ राखेका छौँ। त्यसै गरी गाउँपालिकालाई यो वर्ष गरेकोमा राम्रो लागेको र सुधार गर्नुपर्ने पक्ष पनि हामीले सोधेका छौँ, जसमा राम्रो भन्ने पनि धेरै कुराहरू छन्, केही माथि पनि आए, हामीले संक्षिप्तमा राखेका छौँ। पोषण कार्यक्रम, लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम, बाल विवाह सम्बन्धी नाटक, सिलाइ कटाई, ब्युटी पार्लर, बङ्गुर पालन तालिम, मन्दिरमा पूजाको लागि आर्थिक सहयोग दिएको, एम्बुलेन्स सेवा, नयाँ प्रशासकीय भवन निर्माण सुरु, कर्मचारीलाई गाडीको सुविधा, सुवर्णपुरमा पिच रोड निर्माण, खेलकुद ग्राउन्ड मर्मत सम्भार भइरहेको, बोट बिरुवा वितरण, आँखा शिविर सञ्चालन, पशुलाई खोप कार्यक्रम, भगतपुर गाउँमा कुला निकास भएको, कृषि एम्बुलेन्सको सुविधा, कृषि शाखाबाट औषधि उपचार, शिक्षक अनुगमन मूल्याङ्कन, अनाथ बालबालिकालाई स्टेसनरी प्रदान जस्ता कार्यक्रमहरू एकदम राम्रो भनेर सेवाग्राहीहरूले भन्नुभएको छ भने सुधार गर्नुपर्ने अथवा सुझावको पक्षमा यहाँ सब वाहनको व्यवस्था हुनुपर्यो भनेको छ। अघि प्रमुख प्रशासकज्यूले टेन्डरमा गएको पनि भन्नुभएको छ। वरहरूका लागि प्रोत्साहनमूलक कार्यक्रम हुनुपर्यो, चिरागीलाई साइकल, पोसाक, टर्च र बुटको सुविधा हुनुपर्यो, डुबान क्षेत्रमा रहेका घरहरूलाई आर्थिक सहयोग हुनुपर्यो, स्वयंसेविकालाई यातायात खर्च बढाएर 700 पुर्याउनु पर्यो, वर्षायामका लागि रेनकोटको व्यवस्था हुनुपर्यो, अशिक्षित महिलालाई प्रौढ शिक्षाको अवसर प्रदान गर्नुपर्यो, वडा कार्यालयभित्र रहेको सवारी साधनको उचित व्यवस्थापन हुनुपर्यो, पालिकाका भित्री रोडहरू पक्की हुन नसकेको पनि भन्नुभएको छ। जानकी 1 नवलपुरका जनताको कृषि र पूर्वाधार निर्माणको गुनासो सुनवाई नभएको भन्नुभएको छ। समयमै मल खादको व्यवस्था हुनुपर्यो, सबै जात जातिलाई समान व्यवहार, मुस्लिम समुदायका लागि चाहिने मसानघाटको व्यवस्थापन हुनुपर्यो, स्वास्थ्य चौकीमा नर्मल औषधि मात्रै पाइएको, गरिब जनताको लागि एम्बुलेन्स सेवामा सहुलियत व्यवस्था हुनुपर्यो, विद्यालय शिक्षाको सुधार हुन नसकेको, पढाइ सुधारका लागि शिक्षकहरूको अनुगमन हुन नसकेको, एउटै व्यक्तिलाई पटक पटक तालिमको अवसर दिएको, बेला बेलामा वडामा भ्रमण गरी पूर्वाधार निर्माणमा निगरानी गर्नुपर्ने, कृषि सामग्री वितरणमा मुख हेर्ने परिपाटी नभई समान रूपले वितरण गर्नुपर्ने, लागु औषध ओसार पसारको रोकथाम हुनुपर्यो, अपाङ्ग असहाय बालबालिकालाई शिक्षाको अवसर प्रदान गर्नुपर्यो, वार्ड नम्बर 8 मा नयाँ रोड निकाल्ने, रोडमा ग्राभेल हाल्ने, बजेट ल्याउने कार्यमा कमी भएको, जग्गा नक्साङ्कन गरी लाल पूर्जा वितरण गर्न ढिला भएको, पालिकामा दर्ता भएका समूह सङ्घ संस्था काम गर्नको लागि चलायमान हुनुपर्यो, शङ्करपुर फरेलामा ट्रान्सफर्मर नसार्नु, ग्राभेल नहुनु, तटबन्ध नहालेको, राहत वितरणमा मूल्याङ्कन गरेर गर्नुपर्यो, राष्ट्रिय परिचय पत्र वितरण बाँकी रहेका वडामा वितरण हुनुपर्यो, धर्मापुरमा अग्लो पुल निर्माण भयो जसले आउन जान दुर्घटना भइरहेको छ पनि भनिएको छ। कार्यालयमा धनी गरिब सबैलाई सम्मानपूर्ण व्यवहार हुनुपर्यो, पालिकामा मुख्य चोकमा सिसी क्यामेरा जडान गर्नुपर्ने, पालिकामा चाहिने भन्दा बढी कर्मचारी राखिने भएको छ रे भन्ने पनि आएको छ, समयमै नियन्त्रण गर्नुपर्यो। धर्मापुरको रगरगज टोलमा सडक निर्माण नभएको, बेथनी टोलबाट मसानघाट टाढा सार्नुपर्ने, जगतपुरमा प्रतीक्षालय पिच हुन नसकेको, कलभर्ट निर्माण हुन नसकेको, सार्वजनिक स्थलमा रहेका व्यक्तिगत घर टहरा हटाउनुपर्ने, मन्दिर टोलका 11वटा परिवार कमैयालाई लाल पूर्जा नमिलेको, छुटमुक्त कमलरीलाई परिचय पत्रको व्यवस्था हुनुपर्ने, लायकपुरमा आधा बाटो कालोपत्रो आधा बाटो मर्मत नभएको, आर्थिक अवस्था कमजोर भएका दलित समुदायका मानिसलाई रोजगारी हुने खालको कार्यक्रम र केही सामग्री आउँदा दलित बालबालिकाले पाउनु पर्यो भन्नुभएको छ। बाढी पीडितलाई राहत वितरण गर्दा, कृषि सामग्री वितरण गर्दा मुख हेरेर होइन समान हुनुपर्यो। एकचोटि बनेको संरचना भत्केपछि स्वतः तत्काल पालिकाले बनाउने नीति हुनुपर्यो। एसई र प्लस टूको परीक्षा लगत्तै कम्प्युटर कक्षाको व्यवस्था हुनुपर्यो। कर्मचारीले समयमै काम सम्पन्न गर्नुपर्यो। पालिका केन्द्रमा माटो पटानी, पार्किङ र खानेपानीको व्यवस्था हुनुपर्यो। गुनासो सुनवाई हुनुपर्यो। रानी जमराले बनाएर भत्केका स्थानमा मर्मतको व्यवस्था गराउनु पर्यो। लैङ्गिक हिंसा विरुद्धको अभियान निरन्तर हुनुपर्यो। नयाँ भेराइटीका बिउ वितरण हुनुपर्यो। युवालाई स्वरोजगार सिपयुक्त कार्यक्रम ल्याउनु पर्यो भन्नेदेखि यस्ता थुप्रै यहाँ सुझावहरू आएका छन्। हामीले संक्षिप्तमा यहाँ सुनायौँ र एउटा अर्को सुझाव जानकी गाउँपालिकालाई नगरपालिका वा उपमहानगरपालिका बनाउन पालिकाको नेतृत्वको सोच के छ भन्ने खालको प्रश्न पनि आएको छ। यो प्रतिवेदन यहाँहरू सबैजनाको हातमा आइसकेको छ।
म चन्द्र गुरुङ, मेरो बसोबास जानकी गाउँपालिका वडा नम्बर 9। हाम्रो बच्चाहरू बिग्रियो, अनेक भयो, अनि यो यस्तो भयो उस्तो भयो भन्ने मात्रै सुन्छौँ। हाम्रो देशमा रोजगार छैन, तर रोजगार सम्बन्धी ठाउँहरू हेर्छौँ, त्यो चिजको पनि स्तरीकरण गरेको छैन। त्यसको नाम हो बासुलिङ सुगर मिल। मैले सुनेको छौँ अस्ति 11वटा पूर्व क्षेत्रमा 11वटा चाहिँ ठुलो उद्योगहरू तयारी गर्दैछ। त सुदूरपश्चिमलाई के अहिलेको सरकारले नहेरेकै हो त? त यसमा हामी सबैको ध्यान जाओस्। र 2 नम्बर, अब हामी कृषिमा यसो गर्यो उसो गर्यो भन्दैछन्। कृषिमा चाहिँ धेरै चिजको चाहिँ ऊहरू भइरहेछ। व्यवस्थापन समितिले पनि अलिकति विचार नगर्नु भएको जस्तो लागेका छन्, किनभने कृषिमा हानि धेरै भइरहेछ अहिले। र जङ्गलको किनारा एरियामा बसेको कृषकहरूलाई बाँदर, बँदेल, के अरे हात्ती, जङ्गली जनावरहरूले सताएर त्यहाँको चाहिँ खेतीहरू धेरै नोक्सान भइरहेछ। यसको सुदृढीकरण गरेका छैन। अब बाटो व्यवस्थापन समिति, बाटो हामीले जहाँ तहीँ बनायो भन्ने कुराहरू सुन्दैछु, भइराखेको पनि छ। हाम्रै जानकी गाउँपालिका वडा नम्बर 9 का खैरीफाँडा चोकबाट लिएर काले लोहारको घरसम्मको अहिले बनाउनु सुरु भएको बाटो, त्यसमा ग्राभल फालेर अनि त्यहाँ पिनेको चाहिँ एउटा बालु लिएर फालेको छ। मान्छेहरू हिँड्न डुल्न पनि गाह्रो छ। केही दिन पहिला मैले चाहिँ गाउँपालिका अध्यक्षज्यूलाई पनि एउटा फोन गरेँ, पक्नुहोस् भन्ने एउटा शब्द पाएपछि हामी अहिलेसम्म कुरिरहेको छौँ। र त्यो बाटो किन त्यो भएको हो, त्यो ठेकेदार को हुन्, त्यसको पछाडि हामीले केही भन्नु नसक्नुको अर्थ के छ? सामुदायिक वनमा चाहिँ एकदमै उ भइरहेछ। सामुदायिक वनमा सामुदायिक वनको व्यवस्थापन राम्रो छैन। वनको टेन्च कति खन्नुपर्छ त्यो पनि थाहा रहेनछ अध्यक्षलाई। अहिले तपाईँको 7-8 फिट तल खाल्डो खनेर माटो बेचेर जङ्गलहरू सबै भूक्षय भइरहेछ, त्यसमा पनि ध्यान दिनुभएको छैन। र 2 नम्बर, आजसम्म वनमा हेर्दाखेरि त्यहाँको आम्दानी कहाँ छन्? वन हेरालुले तलब पाएन भन्छन्, त्यहाँको आएको आम्दानी कहाँनिर छन्, कहाँनिर छन् त्यो पनि थाहा छैन। त्यहाँ सचिव राख्नु भएको छ, अस्थायी सचिव छ, लोकसेवा दिनु पाएको छैनन्। अनि अस्थायी सचिवको हातबाट करोडौँको हिसाब किताबहरू हिनामिना भइरहेछ भने त्यसमा दस्तावेज तयारी हुनु नसक्नको अर्थ के? र त्योभन्दा पछाडि आएर अव्यवस्थित बसोबास, वडा 9 को बारेमा मात्रै म भन्छु, सबै म सक्दैनन्। वडा नम्बर 9 को धनाफाँडाबाट लिएर कडासीको लास्टसम्म अव्यवस्थित बसोबास, खोला नालाले सताउने, जङ्गलको जनावरहरूले सताउने र त्यहाँ बसेको मान्छेहरू सुकुम्बासी त भन्नुहुन्छ, तर उहाँहरूको 3 पुस्ता हेर्नु भएको छ कि छैन थाहा छैन। तर त्यसमध्ये बस्ने मान्छेहरू केही हामी चिन्छौँ। अझ गाउँपालिकाले त्यहाँ वडा स्तरमा दिनुहुन्छ भने सर्वदलीय बसेर मात्रै त्यसलाई छानबिन गर्नुपर्ने जस्तो देखिन्छ। किनभने 2032 सालमा म आफैले तानेको के अरे ऊ रसी तानेर चाहिँ बाँडेको ठाउँहरूमा 1 बिघा 14 कट्ठा 1.5 बिघा पाएको मान्छेहरू पनि अहिले जङ्गल मासेर बस्न थालेको छ। त्यसमा चाहिँ सबैको ध्यान जाओस्।
मेरो नाम छत्रराज उपाध्याय, जानकी आठ पहाडीपुर मेरो घर हो। माघ मसान्तभित्र बालमैत्री गाउँपालिका घोषणा गर्ने कार्यक्रम निकाल्नु भएको रहेछ। म यहाँहरूसँग प्रश्न गर्न चाहन्छु, बालमैत्री कार्यक्रम घोषणा त गर्नुभयो, तर यहाँको ठेकेदारहरूसँग हजुरको सम्झौता भएको छ कि छैन? यी वन्य संरचनाहरू बालमैत्री हुन्छन् कि हुँदैनन्? बालमैत्री संरचना बिनाको बालमैत्री गाउँपालिका कसरी घोषणा गर्नुहुन्छ? यसमा यहाँहरूको उत्तर चाहिएको छ। दोस्रो, विद्यालयको अनुगमन र त्यसको लेखा परीक्षण मात्र काम हो कि अहिलेको हाम्रो सामुदायिक विद्यालयबाट कक्षा 8 र कक्षा 10 को रिजल्ट यहाँहरूले हेर्नु नै भएको होला। सामुदायिक विद्यालयका भवनहरू बनाएर मात्र सामुदायिक विद्यालयको विकास हुने हो या त्यहाँभित्र निरीक्षण गर्नुपर्ने हो? शिक्षा शाखा प्रमुखले हप्तामा कति दिन निरीक्षण गर्नुभयो र त्यहाँको रिजल्ट हेरेर रिजल्ट नआउने विद्यार्थी के अरे शिक्षक प्रधानाध्यापकको व्यवस्थापन समितिसँग प्रश्न गर्नुभयो कि भएन? एउटा विद्यार्थी एउटा विद्यालयमा अहिले जम्मा 8 देखि 10 जना हुन्छन्।
त्यो पनि 8 क्लासमा, 10 क्लासमा अलि 15-20 जना हुन्छन्। अनि त्यो 8 र 10 क्लासजना 15-20 जना विद्यार्थीलाई पढाउन नसक्ने शिक्षक के को आधारमा तलब खाने? मैले यो शिक्षक साथीहरू नरिसाउनु होला, यसमा केही अभिभावक हुन्छ तर महत्त्वपूर्ण भूमिका शिक्षकको हुन्छ, किनभने अभिभावक शिक्षकको भरमा हुन्छ, सबै अभिभावक जाने बुझेको हुँदैन। त्यसैले प्रत्येक वर्ष सामुदायिक विद्यालयले पनि प्रत्येक 3 महिनामा विद्यार्थीहरूको परीक्षा लिएर तिनीहरूको के छ, पालिकाको शिक्षा शाखा इकाइमा, पालिकाको शिक्षा शाखा इकाइले त्यसको परिणाम माग्ने र यो रिजल्ट नआउनुको कारण के हो भन्ने कुराको कारण माग्नुपर्छ। होइन भने सम्बन्धित विषय विज्ञलाई, सम्बन्धित के अरे विषयको टिचरलाई स्पष्टीकरण पनि सोध्नुपर्छ, के कारणले तपाईँको रिजल्ट आएन, यो कुरा भएको छ कि छैन। त्यसैले विद्यालय अनुगमनको नाउँमा भवन लेखा परीक्षा मात्र सीमित नहोस्, यसबारेमा यहाँहरूको धारणा के छ? अव्यवस्थित सुकुम्बासीहरूको सवालमा यहाँ जानकी गाउँपालिकाको अबको गर्ने काम कसरी अव्यवस्थित सुकुम्बासीहरूलाई व्यवस्थित र सुकुम्बासीहरूलाई उचित व्यवस्थापन कसरी गर्छ? राज्यले जसरी डोजर आतङ्क गरेको छ, पालिकाले पनि त्यही बाटोमा अगाडि बढ्ने हो या के अरे सुकुम्बासीहरूलाई पहिचान गरेर, वास्तविक सुकुम्बासीहरूलाई पहिचान गरेर तिनीहरूको बाँसघाँसको कपास गरेर सम्बन्धित ठाउँमा राख्ने हो? यस कुरामा जानकी गाउँपालिकाको विचार के छ?
मेरो नाम निमन बहादुर थारू, मटेराको वर्ग। अनि म थोरै अलिकति बाटो सम्बन्धीको लागि बोलिरहेको छु। हाम्रो चाहिँ यो धनबहादुर देवकोटाको घरतिर 2-3 वर्ष भइगयो त्यो निकालेको, अहिले मगरटोलसम्म चाहिँ छिरेको छैन त्यो बाटो। मैले पटक पटक कोसिस गर्छु, त्यहाँको मान्छे जुट्दै जुट्दैनन्। त्यहाँ त्यो पनि गाउँपालिका अथवा वडाबाट चाहिँ अलिकता देखभाल गरिदिनु पर्यो। त्यसमा केही बजेट पनि पर्दैन। अब बाटै निकासी छैन त कसरी बजेट पनि पर्छ। अनि यो एक कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ हाम्रो यो कुलरेको पक्की पुल पनि अब भत्किने अवस्थामा गइसक्यो। त्यो पटक पटक मैले लगभग लगभग धेरैचोटि पनि लेखाइसकेको छु जताततै, त्यो पनि अहिले सुनाइ भएको छैन। अब लिखोत दिन दिन मैले हैरान पनि भइसकेको छु। दुराजारी त्यो के भन्छन् भगत चौरासम्म बाटो अथवा पिच नगराउन सके पनि अनि पानी पिच पहिलो सुरुमा भइदिए पनि राम्रो हुन्थ्यो।
मेरो नाम नरबहादुर सुनार हो। वडा जानकी गाउँपालिका वडा नम्बर 8 पाल बजारको बर्गर हुँ। अनि त्यसपछि अहिले हामी गणतन्त्र आइसक्दाखेरि पनि नेपालमा गणतन्त्रका सुकुम्बासी भइसकी कसैले शिविर भएर बसेका ठाउँ पनि अहिले सुकुम्बासीहरू लाल पूर्जा नपाएको अवस्था र अनि जङ्गलमा आफै घर धुरी खडा गरेर बसेका सुकुम्बासीहरू पनि पहिचान नभएर लगत हामीले दिइसकेको अवस्था पनि अझसम्म हामीले हेर्न सकेका छैनौँ। घोडागौँडीताल नगरपालिका, लम्कीचुवा नगरपालिका, टीकापुर नगरपालिकाभित्र रहेका केही सुकुम्बासीहरूको पहिचान भएर पनि उनले केही नागरिकता लाल पूर्जा पाइसकेको अवस्था छ। जब हामी यो जानकी गाउँपालिका वडा नम्बर 8, 9 अनि 10, 5 यति हामी बसेका सुकुम्बासीहरू छौँ। अहिलेको सरकारले आतङ्कित बनाएको छ। तर यसको व्यवस्था गाउँपालिकाले सेयर लिएर केही लाल पूर्जा हामीलाई दिएर कर लिएको भए हामीलाई राम्रो हुन्थ्यो कि। मटेराको पुल जीर्ण अवस्था हो, ठिक छ, त्यो जीर्ण अवस्था भइसकेको छ। हजुरहरूलाई पनि आउन जान हामीलाई दुर्गौलीसम्म जानलाई पनि अप्ठ्यारो छ। कुलरियाबाट हुँदै पाल बजार भगत चौरासम्म पिच हुँदै रोड भइदिएको भए एउटा त्यो पनि हामीलाई राम्रो थियो। अहिलेसम्म हामी पाल बजारवासीहरूले हामीलाई कस्ता छन् पिच भन्ने, हामीलाई त्यो रोड भन्ने कस्तो हुन्छ, खिटखिट खिटखिट गर्ने रोडमा हिँड्छौँ। तर सुकुम्बासी नै भनेर त होला त्यो ठाउँलाई अलिकता त्यो गाउँपालिकाले पनि हेर्न छोडेको दृष्टिकोण।
अनि त्यो भइदिएको राम्रो ठिक हुन्थ्यो कि त्यसलाई केही बजेट निर्माण गरिदिएर होला जस्तो लाग्छ। अनि एउटा हाम्रा अधुरा सिँचाइले छोडेका कुलाहरू छन्, ठाउँ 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 त्यो सिँचाइले टुक्रा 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 गरेर छोडेका सिँचाइले बनाएका अधुरा कुलाहरूलाई परिपूर्ति गरिदिए भए यो पनि हुन्थ्यो।
मेरो नाम विनोद भण्डारी, जानकी गाउँपालिका वडा नम्बर 9। म बारम्बार मैले यही कुरालाई टेलिफोन मार्फत अध्यक्षज्यूसँग पनि सम्पर्क गरेको थिएँ। जानकी गाउँपालिकाले ढुङ्गा गिट्टी बालुवाको ठेक्का गर्नुहुन्छ। सायद I point गर्दाखेरि बर्खाको समयमा या अहिले उत्खनन भइरहेको समयमा त्यहाँ अनुगमन हुँदैन। त्यहाँ जुन क्षेत्रमा यहाँको जानकी गाउँपालिकाले I point गर्दाखेरि त्यहाँको सम्बन्धित सामुदायिक वनहरूसँग समन्वय गरेर गर्नुपर्ने हो, त्यो भएको छैन। अहिले पनि त्यहाँको I point जङ्गलको एकदम किनारमा छ र जानकी गाउँपालिकाले ठेक्का गरिसकेपछि त्यहाँको आई पोइन्टबाट माल उठिरहेछ कि अन्यत्र ठाउँबाट उठिरहेछ भन्ने अनुगमन नभएको। र अर्को कुरा, जानकी गाउँपालिकाले ठेक्का टेन्डर गर्दा कति गहिराई खन्ने, कहाँ खन्ने, यसको भनौँ न एउटा सिस्टम हुन्छ। त्यो सिस्टमभन्दा पनि फरक किसिमले त्यहाँ उत्खनन भइरहेको, त्यसको कुनै पनि सुनवाई नभएको। र अर्को कुरा, जानकी गाउँपालिकाले ठेक्का गर्दा हामीलाई एउटा पत्र आएको थियो, यो ठेक्कामा यो आई पोइन्टको विषयमा। I point त्यहाँको बलचौरको हाम्रो के अरे लास, त्यहाँ एउटा बलचौरमा एउटा त्यो चियानघाट छ, चियानघाटमा नजिकै त्यहाँ I point देखाउनु भएको थियो। तर त्यो ठेकदारहरूले जङ्गलभित्रबाट दुई ठाउँमा बाटो बनाएर जङ्गलभन्दा पारिपट्टिको ठाउँबाट उत्खनन गरेको, त्यो कुनै पनि अहिलेसम्म मैले अध्यक्षज्यूसँग मैले झन्डै झन्डै यो विषयमा दुई तिनचोटि संवाद गरेँ, त्यहाँ अनुगमन नभएको। र अर्को कुरा मैले जानकारी गर्न चाहेँ, अहिले हाम्रो छिमेकी राष्ट्रका चाइनिजहरू त्यहाँ आएर यति ठुलो मात्रामा त्यहाँको गिट्टी बालुवालाई धुङ लगाएर सामुदायिकको क्षेत्रभित्र टिप्पर राख्ने, मैले यो कुरालाई झन्डै आज वडा नम्बर 9 को वडा अध्यक्षज्यूसँग मैले सम्बन्ध गरेको थिएँ। त्यो कुनै पनि आफ्नो क्षेत्रभित्र भइरहेका कार्य बारम्बार फोन गर्दा पनि त्यसको सुनाइ नभएको। र अर्को कुरा म के जोड्न चाहेँ भने, त्यत्रो करोडौँको ठेक्का हुन्छ, त्यो सामुदायिकको वरिपरिबाट उत्खनन गरेर ल्याउनुहुन्छ, त्यसको कति पर्सेन्ट अहिलेसम्म सामुदायिकको विकासमा हाल्नुभएको छ त्यसको जवाबदाही छैन। मान्छे मर्दा त यो जानकी गाउँपालिकाको मान्छे मर्दाखेरि आफ्नो आफन्त भेट्ने एउटा चिस्यानको व्यवस्था हुनुपर्ने, त्यो पनि नभएको। र एकदम सबभन्दा ठुलो जानकी गाउँपालिकाको विकृति ठेक्का सम्बन्धीमा यो अलि गहिरेर मैले छतिन क्षेत्रको सम्बन्धमा भने त्यहाँ आई पोइन्टको घोषणा गर्दाखेरि त्यहाँ अनुगमन गर्दाखेरि हामीसँग सम्पर्क गरेर र अहिले खनिरहेको समयमा कस्तो छ अवस्था हेरेर भिडियो क्लिप निकालेर र बर्खायाममा त्यसले कता त्यो पानीको बहाव कतातिर हानेको छ, त्यसपछि I point कहाँ राख्दा हुन्छ त्यसको सुनाइ हुनुपर्ने। र मैले अर्को कुरा जोडेँ, भर्खरै जानकी गाउँपालिका वडा नम्बर 9 मा एउटा योजनाको थियो काम, यो फारलाइन सडकदेखि बलबहादुर साउदको घर हुँदै त्यो एउटा सानो बाटो झन्डै झन्डै 300 मिटरको बाटो थियो, कोटेसनको बाटो। त्यो बाटोको बजेट झन्डै म नगएको भए यहाँ इन्जिनियर साहब पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई कोसँग सम्पर्क गरेर आउनुभएको, मलाई लाग्छ त्यहाँको बाटोको सम्पर्क गर्दाखेरि त वडासँग सम्पर्क गरेर आउनुपर्ने हो। उहाँहरूले त्यो बजेटलाई माथि अर्को बाटोमा लैजानु भएको थियो। फेरि मैले त्यहाँको स्थानीय मान्छेलाई बसाएर एउटा निवेदन लेखाएर वडामा प्रस्तुत गरिसकेपछि त्यो बाटो बनेको छ। र यहाँबाट आउने इन्जिनियरहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई पहिले कसरी थाहा हुन्छ यो काम फलानो शाहीले गर्ने हो, फलानो राहुलले गर्ने हो भनेर? के सेटिङ छ र? काम त जसले पनि गर्ला नि।
मेरो नाम भीमबहादुर रावल, घर जानकी गाउँपालिका वडा नम्बर 8 भगरैया। मेरो 4-5 वटा प्रश्न छ र केही सुझाव पनि छ। मेरो पहिलो प्रश्न हिमालय रामावीप्रति छ। यो विद्यालय संयोजन हुँदा तपाईँ सबैले मिलेर हिमालय रामावीलाई त्यो के खाल्टोमा हाल्नु भएको छ, त्यसको निकास कहिले दिनुहुन्छ? पटक पटक हामीले चाहिँ कुरा पुगाएका छौँ, विद्यालय मार्फत पनि पुगाएका छौँ र व्यवस्थापनबाट पनि कुरा पुर्याएका छौँ। हिमालय रामावीमा अहिलेको यो आर्थिक वर्षमा यो चाहिँ शैक्षिक सत्रमा सबैभन्दा बढी विद्यार्थी थिए। रिजल्ट पनि उहाँहरूले आफ्नो प्रयासले राम्रो ल्याउनु भएको छ।
तर शिक्षकहरूलाई संयोजन गर्दा आफ्नो कसैको भनसुनले, कसैको सोचफुसले, कसैको के कारणले शिक्षक संयोजन भयो, हामीले शिक्षक राम्रो पाएनौँ। हाम्रो शिक्षक अहिले चाहिँ स्कुल चाहिँ धरापमा छ। भगरिया गाउँ हाम्रो चाहिँ 3 पूर्व छ। 3 पूर्वमा सायद यो अव्यवस्थित ऐलानी जग्गाहरू थुप्रै छ, तर हाम्रो चाहिँ गाउँमा एउटा खेल मैदान छैन। अहिलेको विद्यार्थीहरू भनौँ अथवा अहिलेको युवाहरू कुलतमा फस्छ। कुलतमा किन फस्छ? उसलाई अतिरिक्त क्रियाकलाप गर्ने, एक्स्ट्रा एक्टिभिटी गर्ने ठाउँ हुँदैन। कि टीकापुर जानु पर्यो, कि यो ईश्वरी सामुदायिक बनाउनु पर्यो। र हाम्रो गाउँ छेउमा कहीँ कतै छैन, अर्को भएको सुरणपुर हो, त्यो चाहिँ गाउँपालिकाको एउटा मैदान हो, जो टाढा पर्छ। त्यहाँ अव्यवस्थित जग्गाहरू छ नेपाल सरकारको, त्यहाँबाट कसैसँग सहकार्य गरेर केही जग्गा लिएर खेल मैदानको केही व्यवस्था गर्न सकिन्छ। पूर्वाधार नबनाए पनि यो चाहिँ खेल मैदान हो भनेर तोकिदियो भने त्यहाँ गएर अहिलेका युवाहरूले केही अतिरिक्त क्रियाकलापहरू गर्न सक्छन्। अनि तेस्रो मेरो के छ भन्दा, यो पालिकाले वडाले सानो सानो बजेट किन हाल्छ? 30,000, 20,000, 50,000, यसले कतै विकास हुन्छ? यो त तपाईँको आफ्नो मान्छे पाल्ने, सेटिङमा कतै लाउने अथवा कसैको नाममा कोटेसन दिने योजना होइन भने यो पालिकाबाटै तोक लाग्ने, जो अघि हाम्रो विनोदजीले पनि भन्नुभयो, यो कोटेसनमा पालिकाबाटै तोक लाग्छ। आउँदो आर्थिक वर्षमा पालिकाबाटै तोक लागेको थाहा पायो भने अब यसलाई धम्की सोच्नुहोस् अथवा सल्लाह सोच्नुहोस्, गाह्रो हुन्छ तपाईँहरूलाई, अत्यन्तै गाह्रो हुन्छ। यसपालि हामीले ढिलो थाहा पायौँ, ठिक छ, तर अर्कोचोटि चाहिँ अलि होस पुर्याएर काम गर्नुहोला। अहिले हजुरहरू यहीँ हुनुहुन्छ, गाडी बाहिर छ, कृपया गरेर छतिन सामुदायिक वनको छेउमा जानुहोस्। रानी जमरा कुलरियाले यत्रो करोडौँ रुपियाँ ऋण लिएर, अर्बौँ रुपियाँ ऋण लिएर त्यहाँ चाहिँ तटबन्धन बनाइदिएको छ, एउटा सुकुम्बासी वादी बस्ती बसाइदिएको छ। त्यो बस्ती त बग्यो बग्यो, हेर्नुहोस्। तपाईँ त्यहाँ जानु भएको छैन होला, तपाईँलाई समय छैन होला, तपाईँको आफ्ना आफ्ना अन्य कामहरू पनि होलान्, धेरै काम हुन्छन्। त्यसै कारणले कृपया त्यहाँ गएर एकचोटि घुमिदिनुहोस्, हेरिदिनुहोस्। त्यो बग्यो भने तलतिर टिकाहरू पनि डुबाउनुहुन्छ तपाईँहरू। र मेरो भगरिया त फेरि गहिरोमै छ, अलिक गाह्रै छ त्यहाँ। र अब यो अर्को कुरा मैले पालिका प्रशासन अधिकृतलाई पहिला पनि फोन गरेँ, प्रदेशबाट आउने योजनाहरूमा के गाउँपालिकाको अनुगमनको अधिकार नै हुँदैन? हुन्छ होला, किन भन्दा पैसा त हाम्रै हो, हाम्रै जनताकै पैसा हो। पैसा त जस प्रदेशले हाले पनि, सङ्घले हाले पनि, पालिकाले हाले पनि, कृपया गरेर त्यहाँ मिल्छ भने, तपाईँको अधिकार क्षेत्र पर्छ भने त्यहाँ पनि अनुगमन गर्नु पऱ्यो। किन मेरै भगरियामा एउटा बाटो बनिरहेको छ, अब त्यहाँ गिट्टीमाथि मजाले माटो हालेको छ। अस्ति कोट्याउँदा मैले प्रदेशमा पनि फोन गरेको थिएँ, प्रदेशबाट मान्छे नै आउनुभयो। अब कुरा त्यही हो सेटिङको, होइन? त्यहाँ चाहिँ मसँग त्यहाँको भिडियो पनि छ, मान्छे आएको भिडियो पनि छ, उहाँहरूसँग कुरा गरेको भिडियो पनि छ। उहाँहरूले यहाँ चाहिँ फेरि हामी खनाएर यो बाटो चाहिँ फेरि बनाउन लाउँछौँ, यो चाहिँ हुँदैन भन्दै थिए। हिजो पनि आएर कहाँ रोलर लाउँदै थियो। अब हामी चाहिँ कति आँखा तारो भन्ने।
अब हामी अहिलेसम्म आएका सवालहरूलाई जवाफ लिन्छौँ। शाखाबाट सुरु गरौँ। खास गरी योजना र शिक्षा शाखासँग सम्बन्धित कुरा आएका छन्, अरूसँग पनि होलान्।
छत्र सरले यो नतिजाको बारेमा कुरा गर्नुभएको थियो। सामुदायिक विद्यालयको नतिजा किन कमजोर भयो भनेर भन्ने विषयमा चाहिँ उहाँले राख्नु भएको थियो। एकदमै जेन्युन कुरा हो यो, हामीलाई पनि खट्केको विषय हो यो। नतिजालाई सुधार गर्नुपर्छ भन्ने उद्देश्यले जाने गाउँपालिकाको समग्र शिक्षा नै सुधार गर्नुपर्छ भन्ने हेतुले चाहिँ शिक्षालाई एक नम्बर प्रायोरिटीमा राखिएको छ। हजुरलाई थाहा नै होला त्यो। यसलाई सुधार गर्नको लागि विभिन्न प्रयासहरू पनि भइरहेका छन्, तर हामीलाई अलिकति पर्खिनुपर्छ जस्तो लाग्छ कि अब अहिले खाएपछि बिहान नै त्यो हुर्लक्कै बढ्ने जस्तो चाहिँ शिक्षा एजुकेसन जस्तो रिजल्ट दिने खालको चाहिँ हुँदैन, अलिकति पर्खिनुपर्छ। विगतको भन्दा चाहिँ अलिक प्रोग्रेस चाहिँ भएको छ। हजुरलाई कतिको जानकारी भएको छ? विगतको कक्षा 8 को 10 को रिजल्टलाई एनालाइसिस गर्दाखेरि चाहिँ केही प्रतिशतमा चाहिँ बढेको छ र सुधारका प्रयासहरू म भन्न चाहन्छु कि नतिजाको लागि के गर्यो त जाने गाउँपालिकाले भन्दाखेरि जाने गाउँपालिकाले विद्यालयको सामुदायिक विद्यालयको नतिजालाई सुधार गर्नको लागि गरेका विभिन्न प्रयासहरू छन्। तैपनि मैले संक्षिप्तमा केही प्रयासहरू भन्छु। सामुदायिक विद्यालयको नतिजा सुधार गर्नकै लागि हो सामुदायिक विद्यालयको नतिजामा आधारित अनुदान प्रदान गर्ने। यो के हुन्छ भने कुनै पनि कर्मचारी होस् अथवा जुनसुकै व्यक्तिलाई पनि काम गर्नको लागि प्रोत्साहन दुई प्रकारले गरिन्छ। एउटा चाहिँ काम गर्नको लागि प्रोत्साहन दिइन्छ, अर्को भनेको त्यसलाई पनिसमेन्ट दिइन्छ। पनिसमेन्ट पुरस्कार र पनिसमेन्ट दण्ड दिइन्छ। पुरस्कारले चाहिँ उत्प्रेरित गर्छ, दण्डले चाहिँ त्यसले चाहिँ नेगेटिभ इफेक्ट चाहिँ प्रभाव गर्छ भन्ने हेतुले प्राइजलाई चाहिँ मुख्य प्रायोरिटी चाहिँ जाने गाउँपालिका लिएको छ। यसमा चाहिँ हजुरलाई थाहा छ कक्षा 8, 10 र 12मा, 5मा पनि भनौँ, कक्षा 5, 8, 10, 12मा मा उत्कृष्ट नतिजा ल्याउने विद्यालयहरूलाई चाहिँ अनुदानको व्यवस्था गरेको छ। त्यसको लागि हजुरले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, कार्यविधिमा मै लेखिएको छ कति पैसा पाउने भनेर। माध्यमिक तहको उत्कृष्टको 4 लाख छ भने त्यसै गरी हजुरले चाहिँ कार्यविधिमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यस वर्ष नै हाम्रो अध्यक्षज्यूकै सुझाव भनौँ, उहाँकै हाम्रो नेतृत्वमा चाहिँ गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा उत्कृष्ट नतिजा ल्याउने, फर इक्जाम्पल 4 GPA ल्याउनेलाई चाहिँ 1 लाख रुपियाँ नगद दिने भनेर चाहिँ लगायतका विभिन्न मापदण्डहरू बनाएर हामीले सार्वजनिक पनि गाउँपालिकाबाट भइसकेको थियो। यस्तै अनि विद्यालयका प्रधानाध्यापकलाई हजुरले भन्नुभयो अब ट्र्याकमा ल्याउनलाई हामीले यो जाने गाउँपालिकाबाट कार्य सम्पादन सम्झौता पनि भएको थियो। कार्य सम्पादन सम्झौताले पनि के गर्छ भने टार्गेट हुन्छ त्यहाँ, त्यो टार्गेटमा पुग्यो कि पुगेन भन्ने कुरा पछिल्लो पाटो होला, त्यो एनालाइसिसको, त्यो मूल्याङ्कनको, विश्लेषणको पाटो होला। तर टार्गेट चाहिँ हामीले क्रिएट गरिदिएका थियौँ, टार्गेटमा पुग्न चाहिँ सकेका छैनन् अहिले पनि। हजुरले प्रत्यक्ष भन्नुभयो हजुरको यो कुरा अब हामीलाई पनि सुझाव दिने, हजुरले सम्बन्धित निकाय पनि विद्यालयमा पनि सुझाव दिन सक्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। यसको लागि अब मोनिटरिङ भएन भन्ने कुरा आएको थियो होइन। मोनिटरिङ भनेको अब सुपरिवेक्षण र निरीक्षण अनुगमन भएन भन्ने कुरा आएको थियो। हजुरलाई सबैलाई थाहा छ, अब जाने गाउँपालिकामा शिक्षा शाखामा कर्मचारी चाहिँ 2 जना मात्रै छौँ, अब थुप्रै कामहरू पनि हुन्छ, तर पनि हामी टाइम मिलाएर चाहिँ विद्यालयमा चाहिँ अनुगमन गरेकै हुन्छौँ। तर अब विद्यालयमा अनुगमन गर्ने एउटा शिक्षा शाखाको कर्मचारीले मात्रै नभएर मलाई लाग्छ त्यहाँ चाहिँ विभिन्न मेकानिजमहरू छन्, मेकानिजमहरू छन्। जस्तै विद्यालय व्यवस्थापन समिति पनि एउटा अनुगमन गर्ने त्यो एउटा मेकानिजम नै हो त्यो, त्यसकै लागि बनाएको विद्यालय व्यवस्थापन समिति। शिक्षक अभिभावक सङ्घ भनेको क्वालिटी हेर्ने हो त्यो। हेर्नु हजुरले भन्नुभयो नि गुणस्तर खस्कियो छ, गुणस्तर खस्कियो छ, गुणस्तर खस्किएको छ, तर त्यसको निगरानी गर्ने भनेको त्यो शिक्षक अभिभावक सङ्घ हो। मुख्य काम भनेको त्यसको गुणस्तर हेर्ने काम हो। अनि प्रधानाध्यापकको पनि काम त्यही हो, सुपरिवेक्षण पनि हो, नमुना पाठ प्रदर्शन गर्ने पनि हो। त्यसैले अब शाखा लगायत सम्बन्धित निकायले पनि समय समय अनुगमन गरिदियो, त्यति मात्रै नभएर प्यारेन्ट्सले पनि हो होइन। अब बोर्डिङ स्कुलमा जाँदाखेरि चाहिँ अभिभावकले तुरन्त रियाक्सन लिएर स्कुलमा गइहाल्ने, तर सामुदायिक विद्यालयमा बच्चाहरू पढाए पनि अभिभावकले चाहिँ त्यति चासो नदिने कि यो एक पक्ष मात्रै नभएर यो विभिन्न पक्ष छ कि त्रिपक्षीय मात्रै नभएर बहुपक्षीय सिस्टम भएकोले गर्दाखेरि एजुकेसन अलि च्यालेन्जिङ नै छ। यसको लागि अब हामी सबै मिल्यो भने चाहिँ सुधार हुन्छ जस्तो लाग्छ, तर एकतर्फीले चाहिँ यो सुधार हुने अलि कल्पना त्यति सहजै चाहिँ गर्न सकिँदैन जस्तो लाग्छ। त्यसैले हामी सरोकारवाला सबैले जस्तै विद्यालय व्यवस्थापन समिति विद्यालयमा छ, शिक्षक विभाग सङ्घ छ होइन, प्रधानाध्यापकले प्रशासनिक कामहरू हेर्ने, यसरी गऱ्यो भने चाहिँ गुणस्तर सुधार हुन्छ जस्तो लाग्छ। त्यसको लागि फेरि हामीले थप के गरिदिएका छौँ भने एउटा कार्य योजनाले बनाइदिएका छौँ। विद्यालयलाई कार्ययोजनासहित चाहिँ यो जस्तै योजना निर्माण गरेर मात्रै काम गर्ने भनेका छौँ है। कहाँ योजना निर्माण गरेर काम गर्दाखेरि चाहिँ प्लान यो आफ्नै अपेक्षित उद्देश्य चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ हजुरहरूले अब विद्यालयमा जाँदाखेरि पनि अब सम्बन्धित पक्षले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै विद्यालयले यो प्लान बनाएको छ कि छैन, योजना निर्माण गरेर काम गरिरहेको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। यस्ता विभिन्न कुरा प्रयास चाहिँ गरिरहेका छौँ। तथापि प्रगति चाहिँ त्यति अपेक्षित रूपमा हजुरले भने जस्तै चाहिँ प्रगति हुन सकेको छैन। टाइम लाग्छ जस्तो लाग्छ, तर प्रगति चाहिँ भइरहेको छ। विगतको 9% रिजल्टभन्दा त अहिले 16%, 10को चाहिँ 20% पुगेको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ। जस्तै दरबन्दी मिलान गरिन्छ होइन, दरबन्दी मिलान गर्दाखेरि चाहिँ अब कसरी गरिन्छ भन्ने विषयमा चाहिँ विषय मिल्नुपर्छ। हजुरलाई सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, प्राथमिक तहमा चाहिँ विषयगत हुँदैन, त्यो चाहिँ व्यक्ति चेन्ज गर्दाखेरि चाहिँ सकिन्छ टिचरलाई, तर माध्यमिक तह र निम्न माध्यमिक तहको हकमा चाहिँ विषय मिल्नुपर्छ। हिमालय राष्ट्रिय माध्यमिक विद्यालयको हकमा गत वर्ष के भयो भने त्यहाँ चाहिँ प्रत्येक माध्यमिक विद्यालयमा चाहिँ एकजना स्थायी टिचर हुनुपर्छ, स्थायी टिचरले चाहिँ निगरानी गर्न सक्छ भन्ने हेतुले चाहिँ स्थायी टिचरलाई त्यहीँ पठाएको हो। तर हिमालय राष्ट्रिय माध्यमिक विद्यालय लगायतका केही विद्यालयहरू चाहिँ ती आफैले व्यवस्थापन गर्न नसकेर पनि समस्या उल्झिएको हो कि जस्तो लाग्छ कि। पहिलो नम्बरमा आफूप्रति पनि हेर्नुपर्छ जस्तो लाग्छ, तर समस्याप्रति चाहिँ सम्बन्धित निकायलाई भन्ने हो होइन। कुनै मानुस कुनै शिक्षकले काम गर्न सकेन, तर हाम्रो आकलन के छ भने पहिले नै फल्ना शिक्षकले काम गर्न सक्दैन भन्ने चाहिँ यो अलिक गलत आकलन हो कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ। पहिले काम जिम्मा दिने, जिम्मा गर्न सकेन भने त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ अब नसिहतका कुराहरू पनि आएको थियो अघि होइन, नसिहत दिने, त्यहाँ कानुनी व्यवस्था थुप्रो छ, त्यहाँ शिक्षकको जागिर त्यहाँ नसिहत दिने, ग्रेड वृद्धि रोका गर्ने, स्थायीका कुराहरू स्थायी शिक्षकलाई पनि त्यो विद्यालय व्यवस्था समितिमै छ अधिकार पनि।
हेर्नु, अधिकार आफ्नै अधिकार आफैले प्रयोग गर्न नसकेर पनि अलिकति कन्फ्युजन भएको कि जस्तो लाग्छ। हामी विद्यालय व्यवस्थापन समितिसँग पनि गत वर्ष चाहिँ बसेको थियौँ, यो वर्ष चाहिँ बस्न सकेका छैनौँ, हामी बस्छौँ। र नतिजाको बारेमा फेरि चाहिँ प्रधानाध्यापक सरसित एकचोटि चाहिँ हामी बसिसकेका छौँ। हामी फेरि पनि अब त्यहाँ प्रधानाध्यापक सरहरूसँग नतिजाको बारेमा चाहिँ फेरि कसरी सुधार गर्ने भन्ने बारेमा चाहिँ हामी बस्छौँ। अनि शिक्षक व्यवस्थापनको कुराहरूमा चाहिँ हामी सबैले बुझ्नुपर्ने पाटो के हो भने विषयगत शिक्षकलाई चाहिँ चलाउँदाखेरि चाहिँ ध्यान दिनुपर्छ। कुनै विषयगत शिक्षक नमिलेर यताउता जस्तै मलाई फल्ना टिचरलाई पठाइदिनु पर्यो भन्दैमा चाहिँ त्यो पठाउन चाहिँ सकिँदैन, किनभने त्यहाँ विषयगत टिचर पनि चाहिन्छ। विषयगत शिक्षक भइदिएन भने चाहिँ त्यहाँ झन् समस्या, त्यसले विकराल रूप लिन सक्छ कि। त्यसैले चाहिँ भोलिपल्टै हजुरलाई नै समस्या हुनसक्छ। कुनै म्याथको टिचर गयो अथवा इङ्ग्लिसको गयो भने त इङ्ग्लिसै चाहिन्छ कि। त्यसैले चाहिँ हामीले अब दरबन्दी मिलान अथवा यो यस्ता कुराहरू गर्दाखेरि चाहिँ मानौँ कुनै दुईजनाको सहमति छ भनेको पालिकाभित्रको केसमा चाहिँ सजिलै गर्न सकिन्छ, तर दुईजनाको छैन भने चाहिँ एउटाले एउटा पठाउने अर्कालाई नपठाउने भयो त ऊ स्कुलमा पनि समस्या भयो। यो कुरा चाहिँ हजुरहरूले चाहिँ बुझ्दैन मैले निवेदन गरेँ।
यो ढुङ्गा गिट्टी बालुवा उत्खनन तथा बिक्री सम्बन्धी ठेक्का जानकी गाउँपालिकाबाट हामीले यो आर्थिक वर्षमा लगाएका थियौँ। त्यो विषयमा चाहिँ क्षतिवन सामुदायिक वनका अध्यक्षज्यूले राख्नुभएको कुरा आइईको अनुगमन भएन भनेर, यो अनुगमन चाहिँ हाम्रो नियमित हुने पनि गरेको छ। यसमा चाहिँ अनुगमन समिति छ हाम्रो र राजस्व शाखाले पनि यो कार्य हेरिरहनु भएको छ। अस्ति भर्खरै पनि हामी गएर हेरेर त्यसको रिपोर्टिङ माइन्युट पनि गरिएको छ। यसमा चाहिँ हामीले वनको सम्बन्धित वन कार्यालय, प्रहरी अनि अनुगमन समिति सबै हाकिम साहब लगायत हामीहरू गएर अनुगमन पनि गरेको हो। अनि अर्को कुरा मसँग जोडिएको पूर्वाधारसँग यो प्रारम्भिक वातावरणीय परीक्षण आइई गर्दाखेरि हो मैले हेर्ने भनेको। यसमा चाहिँ गत आर्थिक वर्ष 2 वर्षको लागि हामीले यो आइई गर्ने गरेका छौँ। यसमा चाहिँ यो कुरो पहिलो पनि उठेको हो कि सामुदायिक वनसँग समन्वय गरिँदैन भनेर। त्यसमा चाहिँ हामीले जानकी गाउँपालिका कार्यालय त्यहाँ कृषि हाट बजारमा नै सार्वजनिक सुनवाई कार्यक्रम गरेका थियौँ र सबै सामुदायिक वनको हाम्रो गाउँपालिकासँग रिलेटेड त्यो क्षेत्रमा भएका सामुदायिक वनका पदाधिकारीज्यूहरूलाई पनि हामीले त्यहाँ बोलाएर यो सार्वजनिक सुनवाई कार्यक्रम गरेका थियौँ। र यो आइई जुन हामीले गरेका छौँ यसमा चाहिँ सामुदायिक वनको पदाधिकारीज्यूहरू सँगसँगै गएर उहाँहरूले कुन कुन ठाउँमा हामीले यो जम्मा भएको छ र त्यसको स्थानीय नाम के हो त्यो सबै हेरेर उहाँहरूसँग सोधेर अनि हाम्रो वातावरण विज्ञ लगायतको टोलीहरू सँगसँगै गएर चाहिँ यो अनुगमन गरेको हो र त्यसरी नै यो रिपोर्ट बनेको हो। र त्यस पछाडि यो ठेक्का लगाइसक्दाखेरि, ठेक्का लगाइसकेपछि निर्माण व्यवसायीको जिम्मा हुन्छ, उसैले नै गरोस् भन्ने यो परेको देखिन्छ। यसमा चाहिँ अनुगमन चाहिँ नियमित भइरहेको छ। अलिकति समन्वय सायद योभन्दा अघिल्लो सामुदायिक वनको अध्यक्षज्यूहरूलाई थाहा होला, उहाँहरूलाई पनि अब अलिकति समन्वय चाहिँ त्यो हाम्रो नभएको हुनसक्छ। त्यसमा चाहिँ अब चाहिँ हामी उहाँहरूसँग समन्वय गरेर नियमित अनुगमनको पाटोको लागि हाम्रो अनुगमन शाखा पनि छँदैछ र राजस्वको सरहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ यो पाटो हेर्नुहोला। आइई गर्दाखेरि अब आगामी आर्थिक वर्षको लागि हामीले आइई गर्नुपर्नेछ। त्यो आइई गर्दाखेरि चाहिँ हामीले उहाँले भने जस्तै अहिले उत्खनन भइरहेकोमा कति कुन ठाउँमा डिपोजिट हुन्छ भनेर उहाँ सामुदायिक वनको टिमहरूलाई पनि लगेर हामीले चाहिँ उहाँहरूसँग समन्वय गरेर नै त्यो काम अगाडि बढाउँला। यो सुझावको लागि उहाँलाई धन्यवाद पनि छ। र अन्य कुरा यो वडाको उहाँले यो टुक्रे आयोजनाको विषयमा पनि कुरा उठाउनु भएको थियो। यसमा चाहिँ हाम्रो गाउँपालिकाको नीति कस्तो छ भनेपछि टुक्रे आयोजनाहरू नगर्ने। गत आर्थिक वर्षमा हामीले यो योजना छनौट गर्दाखेरि पनि सानो योजनालाई चाहिँ यो निरुत्साहित गर्ने भनेर वडालाई चाहिँ 10 लाख माथिको योजना गर्नुहुन्छ भनेपछि त्यसमा चाहिँ पालिकाले रकम थप गरेर त्यसलाई चाहिँ हामीले टेन्डरै गर्ने भनेर एउटा यो बजेट तर्जुमा मार्गदर्शन भनेर केही बुदामा कार्यालयबाट पठाइएको थियो। र त्यसरी सबै वडामा चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले गरेका योजनाहरूमा चाहिँ टेन्डरै भएका छन् र यो 10 लाख मुनिका सोझै खरिद कानुनी व्यवस्थामै भएका उहाँले भने जस्तै अब यो 20,000 50,000को विषयमा चाहिँ मलाई लाग्छ यो सामान्य शौचालय मर्मतहरू भए, धारा जडान भए, चौताराहरू यो अति आवश्यक भएको वडाबाट नै यो योजना तर्जुमा भएर आउने हो। त्यो भइसकेपछि कार्यान्वयन गराउने पक्ष अब रहने नै भयो। र अन्य अब यो कोटेसनका कार्यहरूमा ट्याग लाग्ने भन्ने उहाँले जुन कुरा गर्नुभयो, अस्ति हामी त्यति बेला मलाई लाग्छ 9 नम्बरमा चाहिँ कार्यवाहक वडा अध्यक्षज्यू हुनुहुन्थ्यो। यो बाटो चाहिँ रेडबुकमा आइसकेको थियो यहाँदेखि यहाँसम्म भनेर। हामी चाहिँ त्यो स्थान यकिन गर्न जाँदा चाहिँ उहाँहरूले सुरुमा चाहिँ त्यो टोलकै मान्छेले अब समन्वय गर्दाखेरि सुरुमा एउटा पोइन्टबाट देखाउनु भएको थियो, पछि दुईवटा अब अरू पनि मान्छे आएपछि त्यहाँबाट होइन यहाँदेखि हो भनिसकेपछि अब यो विषय चाहिँ हामीले वडालाई नै जिम्मा दिने, उहाँले चाहिँ स्टार्टिङ पोइन्ट चुनेर यो एउटा कागज सिफारिस पठाइदिनु होला, त्यसपछि हामीले कार्य अगाडि बढाउने भनेर त्यो काम रोकिएको थियो। अहिले सायद यो यसको कार्यादेश पनि भइसकेको छ, यसमा त्यति धेरै समस्या चाहिँ देखिँदैन। त्यही पनि समन्वय चाहिँ भइराखेको छ। हामीले वडा कार्यालयसँग नै समन्वय गरेर कार्यहरू अगाडि बढाइरहेका छौँ र गुणस्तरको विषयमा चाहिँ हामी नियमित हाम्रा आयोजनाहरू चाहिँ हेरि नै रहेछौँ। सबै जति पनि कामहरू भइरहेछन् अनुगमन समितिहरू नियमित हामी प्राविधिकहरू वडा वडामा वडा प्राविधिकहरू हुनुहुन्छ त्यो हेरि नै रहेछौँ। यो अन्य प्रदेशको जुन कुरा गर्नुभएको थियो त्यसमा चाहिँ पत्रहरू आइरहेको हुन्छ, हामीले समन्वयसम्म चाहिँ गर्ने गरेका छौँ। जस्तै कतिपय कुराहरू चाहिँ अब पालिकामा निवेदनहरू आउने यो विषयमा अब हामीले चाहिँ टोटल्ली पहिला चाहिँ केही चरणमा अब समन्वय नहुँदाखेरि चाहिँ हामीलाई थाहा छैन, हामीले नहेर्ने भन्ने केही परिपाटी पनि रह्यो भन्नुभएको छ उहाँले। अहिले चाहिँ हामीले चाहिँ समन्वय चाहिँ गरिदिने, प्रदेशको कार्यालयमा उहाँ को हुनुहुन्छ सम्बन्धित प्राविधिक हामीले जानेसम्म बुझेसम्म वेबसाइटमै नम्बर हेरेर भए पनि यो विषयमा यसो यसो समस्या आएको छ भनेर उहाँसम्म कुरा पुर्याइदिने काम चाहिँ गरिरहेकै छौँ।
जस्तो यहाँनिर अब स्थानीय तहमा काम भइराखेको हुन्छ, प्रदेशले ठेक्का त लाउँछ, आयोजना बन्ने हाम्रो पालिकामा हाम्रो नागरिकको लागि हो। जस्तो जगतपुरमा, भगरैयामा अघि पनि आएको छ, अर्को कुन ठाउँमा ठ्याक्कै भन्न बिर्सेँ, बाटो बनेको एक वर्ष नपुग्दै भत्किराखेको छ। त्यसको गुणस्तरमा हामीले के गर्न सक्छौँ कि सक्दैनौँ, एउटा कुरा। अर्को चाहिँ यो बहुवर्षीय जुन EIA गरेर ठेक्का लाउने कुरा छ ढुङ्गा गिट्टीको 2 वर्ष 3 वर्षको लागि, तपाईँको अनुभवमा यो कतिको व्यावहारिक छ?
हामीले चाहिँ यो ढुङ्गा गिट्टी बालुवा उत्खनन सम्बन्धी मापदण्ड हेर्ने हो भनेपछि हजुरको असोजदेखि लिएर ज्येष्ठ मसान्तसम्म मात्रै उत्खनन गर्न मिल्ने हुन्छ, 9 महिना जम्मा। अब यो अनलाइन ठेक्का लाउँदाखेरि अब पहिले चाहिँ 30 दिनको थियो, सम्झौता हुँदासम्म 2 महिना लाग्ने थियो। अहिले चाहिँ यो सार्वजनिक खरिद अध्यादेशले चाहिँ केही समय चाहिँ घटाएको छ। यसमा चाहिँ यो त्यति बहाव परिवर्तन गर्दैन भनेर 2 वर्षसम्म गर्ने एउटा कानुनी प्रावधान रहँदै आएको थियो, बिचमा 3 वर्ष भन्ने पनि आएको हो। र यसमा हजुरले भने जस्तै अर्को वर्ष केही चेन्ज चाहिँ हुनसक्छ, हामीले त्यही रिपोर्टलाई आधार मानेर अगाडि बढ्दा केही समस्या हुनसक्छ भनेर यसमा एउटा रिभाइज गर्न मिल्ने हजुरको हरेक वर्षपछि एउटा समिति गएर उहाँहरूले भने जस्तै सामुदायिक वनसँग पनि समन्वय गरेर हामीले गएर रिभाइज गर्न सकिने प्रावधान चाहिँ छ। यो आउने आगामी आर्थिक वर्षको लागि चाहिँ हामीले नयाँ आइ नै गर्नुपर्नेछ। त्यसमा चाहिँ अवश्य पनि उहाँहरूले जति पनि सामुदायिक वन हुनुहुन्छ उहाँहरूसँगै गएर र हाम्रो वातावरण विज्ञ टोलीहरूसँग गएर नै त्यो हामी काम अगाडि बढाउँला। त्यो 2 वर्षको लागि बने पनि हरेक वर्ष त्यो ठेक्का अन्त्य भइसकेपछि त्यसलाई चाहिँ रिभाइज गर्ने एउटा प्रावधान छ। त्यो अनुसार हामीले 1 वर्ष अगाडि चाहिँ गरेको थिएँ, त्यस पछाडि चाहिँ अहिले हुन सकेको छैन। अब यो ज्येष्ठ मसान्तमा चाहिँ यो काम सकिएपछि त्यस पछाडि चाहिँ एउटा नयाँ आइ गरेर र अनि वर्ष वर्षै रिभाइज गर्न सकिने व्यवस्था छ।
अब पब्लिकले हेर्छन् बाटोको गुणस्तर भएन भन्छ, तर चाहिँ बाटो यही पालिकामा बनिरहेछ। हाम्रो पालिकाबाट अथवा तपाईँको नेतृत्वमा अथवा उपाध्यक्षको नेतृत्वमा त्यसलाई चाहिँ रिभाइज गर्ने, सुधार गर्ने अथवा रोक्ने, राम्रो गर भन्ने त्यस्तो अभ्यास छ कि छैन?
त्यो अभ्यास पक्कै पनि छ।
उहाँले भर्खरै भन्नुभयो अनुगमन जानुभएको छ भन्नुभएको छ, हामी यहीँबाट जाऊँ, आई पोइन्टभन्दा आई पोइन्टमा मात्र माल उत्खनन भएको छ भने त्यसको जवाबदारी म हुन्छु। I point छोडेर टोटल्ली बाहिरबाट उत्खनन भएको छ छतिउन सामुदायिक वनको क्षेत्रको सम्बन्धमा भन्दैछु। अनि उहाँले के अनुगमन गर्नुभयो, कस्तो लाजमद्दो जवाब दिनुभएको। अनुगमन गर्न जाँदा खोलामा जाने हो, बाहिर ढिकमा होइन जाने। मैले अहिले पनि भनिरहेको छु, अनुगमन गर्न जाँदा अहिले यहीँबाट जाउँ सँगै, टोटल्ली बाहिरबाट उत्खनन यति ठुलो खाल्टो छ कि त्यसमा हामी 2-3 जना डुब्छौँ के। र अर्को कुरा, अझै अर्को कुरा भन्दैछु, छिमेकी राष्ट्रका चाइनिजहरू राजापुरबाट लखटिएका, माथि कुइनेबाट लखटिएका आएर त्यहाँ हजुरको कम्तीमा ठेक्का टेन्डरमा उहाँको सम्झौतामा त उहाँहरूलाई स्काभेटर प्रयोग गर्नु त भनेको नहोला, जेसिबी प्रयोग गर्नु त भनेको नहोला, टिप्परहरू त्यो के के छ त त्यसको प्रावधानहरू, त्यो बुझ्नु परेको परेन स्थानीय सरकारले।
हामी अनुगमन त गर्न गयौँ सर, अनुगमन त जहिले पनि जाम्ला। अनुगमनको प्रतिफल के? अनुगमन गरिसकेपछि हामीले त्यहाँ चाहिँ केही नराम्रो काम देखिसकेपछि त्यसलाई चाहिँ सुझाव दिने अथवा कारवाही गर्ने अथवा ठेक्का रद्द गर्ने अथवा त्यसलाई ब्ल्याकलिस्टमा राख्ने त्यो फर्मलाई केही त हामीले अगाडि बढायौँ होला नि। अथवा उहाँले, उहाँको डिपार्टमेन्टले, प्रशासनिक अधिकृतले अथवा पालिका अध्यक्षज्यूलाई पत्रचार केही गर्नुभयो, त्यो जानकारी मागे हो भने त हामीले अनुगमन मात्रको जानकारी मागे होइन।
हजुर, अहिले
र प्रदेशको जो ठेक्का कुरा हो कि उहाँले अस्ति मैले भर्खरै प्रशासनिक अधिकृतलाई फोन गरेको थिएँ, उहाँले चाहिँ हाम्रो होइन प्रदेशको भन्नुभयो। सर्वप्रथम उहाँले ठेक्का कहाँको हो भन्नुभयो, मैले प्रदेशको भन्दा प्रदेशतिर फोन गर्नुहोस् भन्नुभयो। भने उहाँहरूले अनुगमनमा जानुहुन्छ भने त प्रदेशतिर जानु फोन गर्नुहोस् त भन्नुहुन्न पक्कै पनि, अथवा हाम्रो टोली आउला अथवा त्यही स्थानीय वडा अध्यक्षज्यूको टोलीलाई पठाइदिउँला।
अथवा त्यस्तो जवाब पो चाहियो हामीलाई।
1 नम्बरमा 8 नम्बरको वडाको बाटो चाहिँ बनेनन्, ग्राभेल चाहिँ भएन, पिचाहरू भएनन् भन्ने कुरा आएछ। त्यो चाहिँ रिपोर्टमै आएको कुरा हो, यहाँ उठाउनु भएको छैन कसैले, रिपोर्टमा आएको कुरा पनि मैले समेटेँ। अब अहिले भर्खरै प्रतिवेदनमा आयो खैरीपुर भक्सी सडक यो निर्माणाधीन छ, यहाँहरूले देखिरहनु भएको छ। जादपुरबाट 5 नम्बर जोडिने बाटो बन्दैछ, निर्माणाधीन छ। अनि भग्रैया पछिल्लापुराको चाहिँ बाटो जो उठ्यो अहिले माटो साटो हाल्यो भन्ने कुराहरू त्यो पनि चल्यो, निर्माणाधीन छ, भइराखेको छ। अनि बाटा थुप्रै छन्। अब यस सन्दर्भमा यहाँहरूको जिज्ञासा मेटाउनलाई म फेरि पुनः आग्रह गर्न चाहन्छु। यति बेलाको आगामी बजेटको लागि समपूरक बजेटमा म अनुपस्थित रहेँ विविध कारणले, घरमा पूजा थियो, सप्ताह कार्य भएको हुनाले म जान सकिनँ। अब कता कुन ठाउँ समपूरक अथवा विशेष अनुदानमा कुन कुन वडामा पठाउनु भएको छ यो कुरा मैले बुझिया पनि छैन। त्यसैले गर्दा अब यो आग्रह गर्न चाहन्छु, अध्यक्षज्यू उपाध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्ष साथीहरू पनि हुनुहुन्छ। सबभन्दा मटरा पुलदेखि लिएर पालबजार जाने बाटो र केही साथीहरूले अहिले सरकारका नजिक भएका साथीहरूले पहल गरेका छौँ भन्ने कुरा पनि सुनेका छौँ। खैरीपुर बन्देपुर भएर टीकापुर डोडेझाडी लिङ्क रोड र त्यहाँबाट 5 नम्बर तल्लो कुटी हुँदै 5 नम्बर जोडिने बाटाहरू मुख्य बाटाहरू छन् अहिले छुटेका। यी अलि गाउँभित्रका बाटा हुन् र एक अर्को वडासँग जोडिने र लिङ्क रोडसँग जोडिने बाटा भएको हुनाले यसमा चाहिँ गाउँपालिकाको पनि ध्यान जाओस् आगामी दिनमा, अलि कमै नै परेको छ भन्ने लाग्छ मलाई 8 नम्बरमा। त्यसो भएको हुनाले यो कुरा आग्रह गरेँ। अर्को दिवनजीले उठाउनु भएको थियो, यहाँ दिवनजीलाई थाहा छ म 3-3 पटक 4 पटक गएको छु। त्यो धनबार देउकटाउ घरती उत्तर मगरटोल जोडिने बाटो जो छ आधा बनेको छ, जोड्न बाँकी छ। मैले बारम्बार आग्रह गरेँ बडघरज्यूलाई, अनि मगरटोलको बडघरज्यू सर्वजित सीतापति मगरलाई पनि आग्रह गरेँ। म 3-3 पटक गएको, छलफल गरेको छु, टुङ्गो लाग्दैन, जसका जग्गा हुन् जसको घरबास छ उनले व्यवस्थापन नगरेपछि गाह्रो हुँदो रहेछ। अब म प्रतिबद्धता जाहेर गर्छु दिमनजी, यो जेठभित्र तपाईँ समय मिलाउनुहोस्, म पनि समय मिलाउँछु, हामी जनप्रतिनिधिहरू सबै जान्छौँ, त्यो बाटो निकाल्ने वातावरण छ भने त्यो सम्पन्न गर्छौँ, पुरा गर्छौँ र आगामी योजनामा त्यसलाई राख्छौँ। अर्को जबलपुर बिचको बाटो सन्दर्भमा कुरा उठेको छ, यो हामीले प्रयास गरेका हौँ, अझ पनि बेला बितेको छैन। त्यसले गर्दाखेरि यहाँहरू सम्बन्धित मान्छेहरू निवेदन हाल्नुहोस्, यसै जेठकै महिनामा चाहिँ हामी त्यो बाटो निकाल्ने प्रयास गर्नेछौँ। यसको लागि यति नै भने। अर्को मटरा पुलको सन्दर्भमा मैले रानी जमरा कोलरिया सिँचाइ आयोजनासँग सम्बन्धित मान्छेहरूसँग कुरा राखेँ। अब उहाँहरूले ठिक भन्नुभयो, बिठिक भन्नुभयो, तर चाहिँ त्यो कि भत्केको कि नयाँ संरचना निर्माण गर्ने क्रममा हाम्रो चाहिँ बजेट त्यहाँ हाल्न सकिन्छ, होइन भने नभत्केको पनि छैन, नयाँ निर्माण गर्नुपर्ने पनि छैन। त्यसले गर्दा चलिरहेको हुनाले यसलाई बिगारेर यसलाई भत्काएर चाहिँ हामी बनाउन सक्ने स्थितिमा छैन भन्ने कुरा भयो। अरू ठाउँमा यो पुलको सन्दर्भमा पहल गरिएको छैन, आगामी दिनमा पहल गरौँला।
चन्द्र गुरुङज्यूले राख्नु भएको छ, जुन अहिलेको बेरोजगारी समस्या र उद्योग धन्दाको विकासको बारे राख्नु भएको छ। यसको लागि अब हाम्रो गाउँपालिका क्षेत्रभित्र नपर्ने हुँदा हाम्रो कार्यक्षेत्र भएन, तथापि हामी अब सङ्घीय सरकारसँगको समन्वय सहकार्यमा यो कुराहरूलाई हाम्रो आदरणीय दिज्यू मार्फत राख्ने भन्ने मैले अनुरोध गरेँ। उहाँले कृषिको समस्या पनि भन्नुभएको छ। अब बाँदर, बँदेल र हात्तीको आतङ्क यो अब राष्ट्रिय समस्या नै छ। यसमा पनि हामी चिन्तित छौँ। यहाँले त्यो कन्सर्न राख्नु भएको छ। खास गरी यो जानकी 9मा जुन गिट्टी फिजाएर हिँड्न गाह्रो भयो भन्नुभएको छ, अब निर्माणाधीन अवस्थामा थोरै असहज हुन्छ विकास र त्यो कम्प्लिट भएपछि सायद सहज हुन्छ होला। र अन्य अब भूक्षय र वन हेरालको कुरा गर्नुभएको छ, हामी सामुदायिक वनसँग समन्वय गर्नेछौँ। त्यसै गरी अवस्थित बसोबासीको अब देशव्यापी समस्या नै छ, यसको लागि आदरणीय ज्यूले केही कुराहरू राख्नुहुन्छ होला सुकुम्बासी व्यवस्थापनमा। दोस्रो छत्र उपाध्यायज्यूले राख्नु भएको छ, अब बालमैत्री स्थानीय शासन घोषणाको कुरा गरिएको छ। जहाँसम्म यो एउटा अभियान हो, हामीले बालमैत्री संरचनाहरू बनाउने, बाल अधिकारहरूलाई जुन विभिन्न आयामहरू छन् त्यसलाई हाम्रो स्थानीय शासनमा मूल प्रवाहीकरण गरेर अगाडि बढ्ने जुन अभियान हो यो, र यसलाई 2087को माघसम्म हामी घोषणा गर्ने भन्ने लक्ष्य हो। त्यसकारण हामी प्रयासरत छौँ, त्यसैले त हामी लागि परेका छौँ। त्यसमा अब जस्तो विभिन्न अभियानहरू थिए, खुला दिशामुक्त अभियान भन्ने यहाँ सायद ओडिएफ घोषणा यहाँहरूले सुन्नुभयो होला, र त्यसको प्रतिफल के छ, आज लगभग खुला दिशा मुक्त भइसकेको छ देश। त्यो बेला पनि यस्तै क्वेसनहरू आउँथे जुन बेला गाविस थिए होइन, अब घोषणा। त्यस कारण हरेक कुराको अब सकारात्मक तर्फबाट सोच्ने हो भने बालमैत्री संरचना बनाउनको लागि हामी विभिन्न त्यसका इन्डिकेटरहरू छन्, मापनहरू छन्, त्यसमा हामी खटिरहेछौँ। त्यस कारण यो अब यसलाई सकारात्मक सोच्ने हो भने त्यो सम्भवतः हुन्छ होला। सामुदायिक विद्यालयको गुणस्तरको कुरा हाम्रो शिक्षाको साथीले दिइसक्नु भएको छ। हामी त्यसको लागि हामीले नतिजामा आधारित अनुदानका कुराहरू, कार्य सम्पादन सम्झौतादेखि लिएर विभिन्न किसिमका प्रयासहरू गर्दै आएका छौँ र शिक्षाको साथीले डिटेलमा भनिसक्नु भएको छ। अर्को वडगरज्यूले भन्नुभएको थियो, डिमन बहादुर थारूज्यूले, अब यो कुलरियाको पक्की पुल भत्किने भन्नुभएको छ, यो कुन वडा अध्यक्षज्यूको हो? यसलाई अब हाम्रो पालिका स्तरीय बजेटबाट सम्भव भए आगामी बजेट तर्जुमा हुँदैछ, यहाँको सुझावलाई हामी यसलाई इन्कर्पोरेट गर्छौँ र अब त्यो सम्भव भएन भने प्रदेश अथवा सङ्घीय सरकारसँग माग गर्न पनि मैले यहाँ अनुरोध गर्न चाहेँ। बाटो निकासको कुरा भन्नुभएको छ, सायद अध्यक्षज्यूले जवाब दिइसक्नुभयो। त्यसै गरी अब नरबहादुर सुनारज्यूले, अर्को भटकरज्यूले सुकुम्बासीको कुरा ल्याउनु भएको छ। त्यसै गरी पुलको कुरा उहाँको छ र सिँचाइका कुला अधुरा भन्नुभएको छ। यसमा हाम्रो पालिकाको बजेटले भ्याउने सम्भवका कुराहरू यसलाई हामी राख्छौँ र अब सुकुम्बासीको कुरा एकमुष्टमा अध्यक्षज्यूले यसलाई सम्बोधन गर्नुहुन्छ। त्यसै गरी हाम्रो पाँचौँ प्रश्नकर्ता विनोद भण्डारीज्यूले, जानकी 9 निवासी विनोद भण्डारीले भन्नुभएको छ, उहाँहरूले सामुदायिक वनहरूसँग समन्वय गरेर आइए गर्ने भन्नुभएको छ। एकदमै जेन्युन सुझाव हो र हामीले विगतमा पनि सामुदायिक वनहरूसँग गर्नुपर्छ। वन जोगाउने, पर्यावरण जोगाउने राज्यको मूल लक्ष्य हो र हाम्रो पालिकाको पनि त्यसमा दुई मत छैन र इन्जिनियर साहबले स्पष्ट पारिसक्नु भएको छ आइए हरेक 2 वर्षमा गरिन्छ र अब हामी आगामी आर्थिक वर्षमा यो नयाँ आइए गर्न लाग्दैछौँ। त्यो बेला पनि हामीले सामुदायिक वनहरूसँग छलफल अन्तर्क्रिया गरेर गर्छौँ। त्यसमा यहाँहरूको एकदम रचनात्मक सहयोग हामीलाई पनि आवश्यक छ। र त्यसमा चाहिँ चाइनिजहरूको कुरा उठाउनु भएको छ भण्डारी सरले। यो चाइनिजहरू चाहिँ हाम्रो पालिकामा पनि सम्पर्कमा आएको थिए, तर मैले उहाँहरूलाई अहिलेसम्म कुनै पनि किसिमको अनुमति दिएको छैन, हाम्रो पालिकाले दिएको छैन। उहाँहरूलाई चाहिँ सुन उत्खनन गर्ने भन्ने कार्यको लागि भनेर उहाँहरू सम्पर्कमा चाहिँ आउनुभएको थियो मौखिक रूपमा, र उहाँहरूलाई हामीले अनुमति नदिएपछि उहाँहरू खानी तथा भूगर्भ विभागबाट अनुमति लिएर काम गरिरहेछन् भन्ने मौखिक जानकारी आएको छ। र उहाँहरूले यदि त्यहाँ त्यस्तो किसिमको अब उत्खनन, अवैध उत्खनन गरेको छ, अब कानुन सम्मत अनुमति लिएर गरेकोमा त अब खानी भूगर्भ विभाग लगायत अन्य जिल्ला प्रशासन जिल्ला समन्वय समिति पनि छ, तर अन्य विषयमा अवैध उत्खनन छ भने हामी अनुगमन गरेर कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँछौँ। त्यसमा हजुरहरूले उठाइदिनु भयो, यसको लागि धन्यवाद। र मान्छे मर्दा चिस्यान उपकरणको एकदमै उहाँले जुनै कुरा उठाउनु भएको छ र यसको खरिद प्रक्रिया अगाडि बढिसकेको एउटा अनुरोध गर्न चाहन्छु। यो वडा नम्बर 9 को सरी वडा स्तरीय बजेट पनि हो र यो छिट्टै नै अब यसको प्रक्रिया छ, खरिद प्रक्रिया, र यो हजुरहरूलाई हस्तान्तरण केही समयमै यही आर्थिक वर्षमा हुन्छ। यो जुन एकदमै संवेदनशील कुरा हो यो। त्यसै गरी साइट फिक्सिङको कुरा इन्जिनियर साहबले क्लियर पारिसक्नु। कहिलेकाहीँ अब लोकेसनको बारेमा अब सम्बन्धित वडासँग समन्वय गर्ने गरेका हुन्छौँ, कुनै ठाउँमा अब त्यस्तो त्रुटि भयो होला अब साइट फिक्सिङमा, त्यसमा चाहिँ वडाको जनप्रतिनिधिज्यूले पनि सहयोग गरिराख्नु भएको छ। अर्को प्रश्नकर्ता यसमै उहाँको अनुगमनको कुरा थियो, उहाँको र अब वीरबहादुर रावल सरको पनि थियो। यो जुन चाहिँ यो उत्खननको कुरा छ, यसमा हामी अनुगमन गरेका छौँ, उहाँहरूलाई नियमन पनि गरेका छौँ, हाम्रो अधिकार क्षेत्रले धान्ने किसिमले हामीले गर्दै आएका छौँ। अब आइ अनुसार गरे नगरेको विषयमा हामीमाथि समन्वय समितिले पनि गर्दै आएको छ, जिल्ला प्रशासन लगायत अन्य विविध विषय छन्। एउटा चाहिँ वनसँग समन्वय गर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसै गरी वीरबहादुर रावलज्यूले जानकी 8 निवासी, उहाँले अब स्कुलको विषय भीमबहादुर रावलज्यूले उठाउनु भएको छ। अब विद्यालय समायोजनको विषयमा शिक्षा अधिकृतज्यूले प्रश्न पारिसक्नुभयो। विषयगत दरबन्दी हुने हुनाले हामीले अब त्यो कानुनी बाध्यता पनि छ र राम्रो शिक्षक व्यवस्थापन गरिदिनु भन्नुभएको छ, त्यसको लागि यो हामीले नोट गऱ्यौँ, यसमा म पनि पहल गर्छु। दोस्रो भगरिया खेल मैदानको कुरा गर्नुभएको छ, ऐलानी जग्गा भएको भन्नुभएको छ, एकदम राम्रो कुरा गर्नुभएको छ। यो जानकी 1मा पनि यहाँ अहिले उहाँ हुनुहुन्न होला, राजेश कठाईजीले पनि यो कुरा ल्याउनु भएको थियो। एकदमै एक्स्ट्रा करिकुलर एक्टिभिटीमा बालबच्चाहरूलाई एङ्गेज गर्ने भने उहाँहरू विभिन्न किसिमका कुलत लगायतका अन्य फस्दैनन् भनेर खाली जग्गा छ र त्यसलाई अब खेलकुद मैदानहरू अथवा बाल उद्यानहरूमा कन्भर्ट गर्न सकिन्छ भने एङ्गेज हुन्छन् भन्ने जुन सुझाव दिनुभएको छ एकदमै मननयोग्य छ र यसमा हामी कानुनी रूपले के सम्भव हुन्छ त्यो पहल गर्छौँ। त्यसमा एकदमै पोजिटिभ सकारात्मक सुझाव छ। त्यसलाई अब यो जानकी एकमा पनि छ, त्यहाँ पनि छ र अन्य वडामा पनि भयो भने हामीलाई लिखित अथवा मौखिक जानकारी गराइदिनु भने आभारी हुने थियौँ। टुक्रे योजनाको बारे गर्नुभएको छ। अब यसमा हाम्रो पालिकाले सामान्यतया टुक्रे योजनालाई निरुत्साहित गरेको इन्जिनियर साहबले प्रश्न पारिसक्नुभयो। हाम्रो प्रशासकीय भवन निर्माणाधीन छ, त्यस कारण धेरै जसो बजेट त्यसमा छ, लगायत अन्य छ। तथापि अब स्थानीय सरकार भनेको धेरै नजिकको सरकार हो। यहाँहरूका जुन अहिले गुनासाहरू छन् यसमा के हो भने नजिकको सरकार भएर प्रदेश सरकार पनि त्यहाँ पनि जस्तो जनप्रतिनिधि हामीले चुनेर पठाएका मान्यज्यूहरू छन्, त्यहाँ पनि मन्त्रालयको सचिवहरू छन्, डीहरू छन्, सुईहरू छन्, विभिन्न कर्मचारीहरू छन्। संरचना नभएको भने उहाँहरूले कार्यान्वयन गर्ने योजनामा अब सम्पूर्ण अधिकार प्रदेशलाई हुने हो। तथापि नजिक भएको हुनाले यो स्थानीय सरकार रुने कराउने सहयोग गर्ने छाहारी पनि हो, मैले त्यसरी बुझेको छु। त्यस कारण हजुरहरूको यो प्रदेशको योजना हेरिएन अथवा सङ्घको हेरिएन लगायत यो टुक्रे योजना भयो भन्ने भन्नुभयो, स्वाभाविक हो। तर टुक्रे योजनाको हकमा निरुत्साहित त गरेका छौँ, तर जस्तो कुनै टोयलेट बिग्रियो त्यहाँ बनाउने कि नबनाउने, त्यही भएर त स्थानीय सरकार बनायो नि। अब जस्तो करोडको योजना अरबौँको योजना बनाउनलाई त प्रदेश सरकार छ, सङ्घीय सरकार छ, काहीँ टोयलेट भत्केला, काहीँ हाम्रो धारा बिग्रेला, कुलो बिग्रेला, ससाना कहिलेकाहीँ वडा स्तरका योजनाहरू मागै त्यस्तो आउँछ। जनताको माग आएको त हामीले सम्बोधन गर्ने हुनाले त्यसलाई हामीले अब पोजिटिभली हेरिदिनु पऱ्यो। त्यस कारण त्यस्तो धेरै हाम्रो एकदम उपभोक्ता समितिबाट हुने धेरै टुक्रे योजना छैन, धेरै जसो हामीले पुरै टेन्डर मार्फत गरेका छौँ र समयमा काम सम्पन्न नगर्ने निर्माण व्यवसायलाई पेनाल्टी पनि लगाएका छौँ। त्यस कारण र इबिड मार्फत हामीले गर्ने हुनाले धेरै जसो कम्पिटेटिभ बिडहरू नै छ। अब केही गाउँठाउँमा सानो सुधारको लागि स्थानीय सरकार स्थापना भएको, नत्र प्रदेश र सङ्घ मात्रै बनाए पनि हुन्थ्यो होला ठुल्ठुलो योजना बनाउनलाई। त्यस कारण यो टुक्रे योजनाको विषयमा मैले दुइटै दृष्टिकोण यहाँहरू समक्ष राखेँ। अर्को कुरा अब प्रदेशको योजनाको जुन अनुगमनको अधिकार भन्नुभयो, यो प्रदेशले कार्यान्वयन गर्ने योजनाको अधिकार सम्पूर्ण प्रदेशको मन्त्रालयलाई हुने हो। हामी यहाँको वासी भएको हुनाले अब त्यसलाई निगरानी राख्ने, प्रश्न सोध्ने, जवाब दिने अथवा ती कुराहरू चाहिँ हामी नागरिकको हिसाबले हजुरहरूले पनि राख्न सक्नुभयो। प्रदेशको मान्यजी हुनुहुन्छ, प्रदेशका कर्मचारी छन् होइन, र हामीले समन्वय चाहिँ गरिरहेको छौँ। इन्जिनियर साहबले भनिसक्नुभयो त्यहाँको प्राविधिकलाई यस्तो गुनासो आएको छ है, तपाईँहरू समयमा आएर हेरिदिनुहोस् भन्न सक्ने अथवा हामीले पत्राचार गर्ने त्यस्ता किसिमका कामहरू भइरहेछन्। अब सबै काम स्थानीयले गर्ने भए त सङ्घीय सरकार प्रदेश सरकारै चाहिँदैन थियो होला नि। अब हरेकका आफ्ना आफ्ना दायरा छन्, हाम्रा पनि सीमा छन्, हाम्रा कर्मचारीको साधन स्रोत क्षमता, हाम्रो बजेटको सीमा छ।
उठेका सवाललाई सम्बोधन गर्दिनँ, म अध्यक्षज्यूलाई अनुरोध गर्छु।
पहिला चाहिँ कर्णाली नदीबाटै सुरु गर्छु। कर्णाली नदी हाम्रो लागि वरदान पनि हो र कहिलेकाहीँ अभिशाप पनि भइदिन्छ। यो जुन कर्णाली नदी छ त्यो कर्णाली नदी हो कसको भन्ने पनि क्वेसन छ। तपाईँ हामी सबैलाई थाहा छ यो कर्णाली नदी लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको बिचमा बगेको छ र त्यो कर्णाली नदीले हामीलाई धेरै स्रोतहरू पनि दिएको छ, ढुङ्गा गिट्टी बालुवा विशेष गरी। र अहिले तपाईँहरूलाई कतिको याद छ, थाहा छ, अहिले सुदूरपश्चिम प्रदेश सरकारले तोकेको रेटमा ढुङ्गा गिट्टी बालुवाको ठेक्का हुन्छ र पहाडीतिर लुम्बिनी प्रदेशले तोकेको रेटमा चाहिँ ढुङ्गा गिट्टी बालुवाको ठेक्का हुन्छ र यो रेटमा पनि फरक छ। त्यही कर्णाली नदीबाट निस्किएको ढुङ्गाको रेट सुदूरपश्चिम प्रदेशले एउटा लगाएको छ, लुम्बिनी प्रदेशले एउटा लगाएको छ, यो खालको फरक छ। र नीतिगत रूपमा पनि अब यो ठेक्का लाउने कसले भन्ने छ, केन्द्रले लाउने कि प्रदेशले लाउने कि स्थानीयले लाउने भन्ने छ। तर तपाईँ हामीले एउटा कुरामा के खुसी हुनुपर्छ भने कमसेकम त्यतिको स्रोत जुन छ त्यसलाई चाहिँ स्थानीय सरकारले सदुपयोग गराउन भनेर ठेक्का लगाइदिएको छ कि होइन भने यसमा चाहिँ प्रदेश सरकारले रेटमा चाहिँ तोक्ने, अब दायित्व चाहिँ केही पनि नलिने, जिम्मेवारी केही नलिने भन्ने कुरा चाहिँ अवस्था छ। त्यही भएर यसमा तपाईँ हामी सबै सचेत हुन जरुरी छ जस्तो लाग्छ। र अर्को वनको कुरा उठेको थियो। वनको कुरामा चाहिँ एक दिन अब हाम्रै यही क्षेत्रको मुख्यमन्त्री हुनुहुन्छ, मुख्यमन्त्रीज्यूलाई मैले भने, तपाईँ हामी सबैलाई थाहा छ यो डुँडीधारी रोडमा चाहिँ बाटामा रुखहरू छन् कि, र धेरै ठाउँमा हामीले देखेका छौँ बिचमा रुख छ तर बाटो चाहिँ पिच गरेको छ कि। अनि मैले मुख्यमन्त्रीज्यूलाई भने यो बाटोमा भएको रुख चाहिँ काट्न पर्यो। अनि उहाँले के भन्नुभयो, फाइल चाहिँ केन्द्रमा पठाएको छु भन्नुभयो कि। अनि केन्द्रले चाहिँ अनुमति दिँदैन, त्यही भएर काट्न सकिँदैन भन्नुहुन्छ।
अब भौगोलिक रूपमा जानकी गाउँपालिकाको एरिया चाहिँ यहाँसम्म हो भन्ने छ नि त, त्यो क्षेत्रमा भएको रुखहरू फेरि प्रदेशले आफ्नो उसमा राखेको छ। अनि उहाँले के भन्नुभयो भने भूगोल चाहिँ तेरो हो, वन चाहिँ मेरो हो, तर काट्नलाई चाहिँ केन्द्र सरकारले अनुमति दिनुपर्छ अरे कि। त्यही भएर त्यो बाटोमा भएको रुख चाहिँ काट्न सकिँदैन। हाम्रो देशको अवस्था चाहिँ यस्तो छ। त्यही भएर अब बाटो बिग्रियो, अरू चिज बिग्रियो भने बनाउन सकिन्छ। केटाकेटी एकदम संवेदनशील छ। अब हाम्रो देशको नागरिक, अब भोलिको भविष्य भनेको नेक्स्ट जेनेरेसन हो। नेक्स्ट जेनेरेसनमा लगानी गर्नुपर्छ भनेर जानकी गाउँपालिकाले तपाईँहरूलाई थाहा छ, शिक्षा, स्वास्थ्य, कृषि र वातावरण मैत्री पूर्वाधार पहिचानसहितको जानकी गाउँपालिका विकासको मूल आधार भनेर एउटा स्लोगन पनि बनाएको छ। र अहिले शिक्षामा अहिले तपाईँ हाम्रो एलोकेटेड बजेट हेर्नुभयो भने सबभन्दा धेरै बजेट कसैमा छ भने शिक्षामै छ। त्यही भएर शिक्षामा लगानी गर्नुपर्छ भनेर हामीले थुप्रै एक्टिभिटीहरू पनि गरेका छौँ। तर त्यो गर्दा गर्दै पनि धेरै कुरा हाम्रो केन्द्र सरकार, प्रदेश सरकारको पनि कन्ट्रिब्युसन हुनुपर्ने भएको हुनाले कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि गर्न सकेको स्थिति छैन र हामी एकदम धेरै प्रयासमा छौँ। र यो रिजल्टको कुरा छ नि, अहिले जुन खालको हामीले अब बच्चाहरूमा लगानी गर्दैछौँ त्यो बच्चाको रिजल्ट, जस्तै अहिले एक कक्षामा पढिरहेको बच्चाको रिजल्ट आउन त केही वर्ष लाग्छ। त्यही भएर यसको रिजल्ट आउन चाहिँ अहिले हामीले जुन एक्टिभिटी गरिरहेछौँ त्यसको रिजल्ट आउन केही वर्ष लाग्छ जस्तो मलाई लाग्छ, आशा गरौँ। र अर्को यो सँगसँगै म एउटा कुरा थपौँ, तपाईँहरूले अब हामी लोकतन्त्रमा गइसकेपछि सबभन्दा पहिलो राष्ट्रपति रामवरण यादव र उहाँको एकजना प्रेस सल्लाहकार हुनुहुन्थ्यो राजेन्द्र दाहाल। अनि उहाँले मलाई एक दिन सोध्नुभयो, गणेश तेरो गाउँमा स्कुल छ कि छैन भन्नुभयो। छ सर भने। अनि त्यो स्कुल कस्तो छ, राम्रो छ कि बिग्रेको छ? पुरै बिग्रेको छ सर भने मैले। पुरै बिग्रेको छ, खत्तम छ, रिजल्ट जिरो छ, केटाकेटी पढ्दैनन्, मास्टरले पनि पढाउँदैनन्। अनि उहाँले मलाई के भन्नुभयो भने, त त्यो स्कुल चाहिँ स्कुलमा जान्छस् कि जान्नस्, वर्षभरिमा कतिपटक जान्छस्? वर्षभरिमा म एकपटक पनि जान्न भने मैले। अनि तँ जस्तो मान्छे त्यो स्कुलमा गएनस्, हेरेनस् भने स्कुल सुध्रिन्छ कसरी? त्यही भएर त जस्तो सचेत मान्छे स्कुलमा जान जरुरी छ भनेर भन्नुहुन्थ्यो कि। त्यही भएर तपाईँ हामी जति सचेत नागरिक छौँ, एजुकेसन राम्रो हुन्छ भन्ने मान्यता राख्छौँ भने कृपया तपाईँ हामी पनि स्कुलमा जाऊँ, हेरौँ भन्ने अनुरोध छ। अर्को एउटा विषय छ, यो बालमैत्री स्थानीय शासन भनेर। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि भन्नुभयो, 2087सम्म नेपाल सरकारले सबै पालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गर्ने भन्ने टार्गेटमा छ। र सुदूरपश्चिममा जानकी गाउँपालिका पहिलो पालिका हो जसले यो बालमैत्री स्थानीय शासन घोषणा गर्नुपर्छ भन्ने अभियानमा छ। र हामीले टार्गेट 2083 माघ मसान्त भनेर राखेका छौँ। र कतिपय कुराहरू तपाईँहरूले भने जस्तो यो चाहिँ बालबालिकाको कार्यक्रम हो भन्ने फिलिङ पनि हुनसक्छ, तर यो बालबालिकाको कार्यक्रम होइन, यो हाम्रो कार्यक्रम हो, तपाईँ हाम्रो कार्यक्रम हो। त्यही भएर तपाईँ हामी सचेत भएर यो अभियानमा लागौँ भन्ने अनुरोध पनि छ। र यो भौतिक पूर्वाधार मात्रै पनि होइन, फेरि यो चाहिँ मेन्टल्ली, सोसल्ली धेरै कुरा छ यसमा, तपाईँहरूलाई धेरैलाई थाहा छ। यसमा 51वटा सूचकहरू हामीले पार गर्नुपर्ने छ र त्यो सूचकहरू शिक्षासित मात्रै सम्बन्धित छैन, स्वास्थ्यसित छ, पोषणसित छ, थुप्रो कुराहरू छ। त्यही भएर सबैले तपाईँ हामी लागेनौँ भने 2083 माघ मसान्तमा यो घोषणा गर्न कठिन पनि छ। त्यही भएर यस्तो कठिन काम जानकी गाउँपालिकाले आँटेको छ। अर्को यो सुकुम्बासीको कुरा उठाएको छ। यो सुकुम्बासीलाई जग्गा दिने भन्ने भयो। मेरो नेतृत्वमा जानकी गाउँपालिकामा टिम आइसकेपछि मैले पहिलो नम्बरमा सोधेँ, यो जग्गा चाहिँ यो सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा दिन सकिन्छ कि सकिन्न भन्ने। अब लाल पूर्जा दिनलाई त पहिला त जग्गा नाप्नु पऱ्यो नि, जग्गा नाप्नु पऱ्यो। जग्गा नाप्ने कहाँबाट, कहाँबाट सुरु गर्ने भन्ने हो। र पछि मैले सोधेँ प्राविधिकहरूलाई, जग्गा नाप्नलाई कहाँबाट सुरु गर्ने भनेको, हामी कहाँ त पोइन्टै छैन, सुरु गर्ने ठाउँै छैन भन्नुभयो। अनि त्यो ठाउँ कहाँ हो त भनेर सोधेको, कि त उहाँ बर्दियाको राजापुर छ कि त घोडाघोडीको सुखडमा छ अरे कि। अनि त्यो तपाईँहरूले त्यहाँबाट जग्गा नाप्न सक्नुहुन्छ कि हुन्न भनेर सोधेँ। नै, हाम्रो दिमागले सक्दैन, हामी चाहिँ सक्दैनौँ, यो चाहिँ मन्त्रालयको स्पेसल टोली चाहिन्छ भन्नुभयो। अनि सुखडबाट पोइन्ट क्रिएट गर्नका लागि मान्छे ल्याउनु पऱ्यो। अनि म गएँ मन्त्रालय, लक्किली के थियो भने त्यतिखेर हाम्रो माननीय रञ्जिता चाहिँ भूमि सुधार मन्त्री हुनुहुन्थ्यो, उहाँ कहाँ गएँ। गएपछि मैले धेरै कुरा यता पालिकाबाट गर्नुपर्ने काम गरिसकेको थिएँ, गरिसकेका थियौँ हामीले। पछि रञ्जितालाई भेटेर भने मैले पालिकाबाट गर्न सक्ने हुन सक्ने काम चाहिँ गरेँ, तर अब तपाईँले सहयोग नगरेपछि यो काम चाहिँ अघि बढाउन सक्दिनँ भन्ने। त्यसपछि उति नै खेर उहाँले विभागमा फोन गरेर 3टा मान्छे जसै पनि पठाऊ भनेर भनिदिइसकेपछि 3टा मान्छे राखेर 15 कि 20 दिनसम्म यहाँ राख्यौँ र घोडाघोडीबाट पोइन्ट ल्याएर अहिले तपाईँहरूले देख्नु भएको छ धेरै ठाउँमा हामीले जग्गा नाप नक्साको पोइन्ट क्रिएट गरेका छौँ र हामीले वार्ड नम्बर 5बाट
त्यही आधारमा अब सबैलाई लाल पूर्जा दिने भनेर जग्गाको नाप नक्सा सुरु गऱ्यौँ हामीले। वार्ड नम्बर 8मा चाहिँ आइपुगेको छैन, 9मा पुगेको छैन र करिब करिब वार्ड नम्बर 5को काम चाहिँ सबै जग्गा नाप नक्साको काम चाहिँ सबै भइसकेको छ। र त्यति नै खेर हामी अन्तिम चरणमा थियौँ, सबैलाई जुन प्रक्रियामा अब लाल पूर्जा दिन सकिन्छ दिने भनेर पछि तपाईँहरूलाई थाहा छ जेनजी आन्दोलन भयो, त्यसपछि त्यो काम हाम्रो रोकिएको छ र अहिले पछिल्लो समय त्यो काम चाहिँ अघि बढाउन सकेका छैनौँ। र विशेष गरी अहिले जुन खालको अब सुकुम्बासीलाई उठाउने हटाउने भन्ने कुरा छ, अस्ति भर्खर जिल्ला प्रशासन कार्यालयमा एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा 13वटा पालिकाका हामी सबैजना थियौँ र त्यो 13वटा पालिकाका सबैजनाले के भन्यो भने यसरी हचुवाको भरमा यसरी डोजर लाउन सकिँदैन, कमसेकम अब वास्तविक सुकुम्बासी को हो, कसको जग्गा छैन, त्यो सबै क्लियर भएपछि मात्रै डोजर लाउन सकिन्छ, होइन भने सकिन्न भनेर त्यो खालको हामीले प्रतिक्रिया दिएका छौँ। अब केन्द्र सरकारले के गर्छ त्यो चाहिँ भन्न सक्दिनँ। र विशेष गरी यो बेरोजगारको कुरा छ, यो रोजगार कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो लेभलबाट गर्न सक्ने के के हो भन्ने हो, स्थानीय स्रोत साधनलाई कसरी उपयोग गर्न सकिन्छ भनेर हामीले धेरै एक्सर्साइज गऱ्यौँ र तपाईँहरूलाई कतिको देख्नु भएको छ, हामीले दुर्गौलीमा त्यसपछि वार्ड नम्बर 3 को कमैया बस्तीमा दुना टपरी उद्योग सञ्चालन गरेका छौँ। त्यसै गरी अब यो टेक्सटाइलको पनि छ। त्यसरी अब जो जो अब रोजगारमा संलग्न हुन चाहनुहुन्छ उहाँहरूलाई पहिला त सिप दिन पर्यो। सिपका लागि हामीले के भनेका छौँ भने कसैलाई कुनै सिप चाहिएको छ, ऊ रोजगार हुन चाहन्छ भने कृपया गाउँपालिकामा आएर मलाई यो सिप चाहियो, म यो गर्न चाहन्छु भनेर ग्यारेन्टीका साथ उसले फर्म भरोस् र त्यो फर्मका आधारमा हामीले के कार्यक्रम सञ्चालन गर्नुपर्छ त्यो सञ्चालन गर्ने हामीले अभियान चलाएका छौँ। र धेरै मान्छेहरू आउनुहुन्छ, फर्म भर्नुहुन्छ र त्यो खालको तालिमहरू सञ्चालन गरेर कतिपय मान्छे रोजगार पनि हुनुभएको छ र धेरै ठुलो उद्योगहरू सञ्चालन गर्ने पालिकासित क्षमता छैन। अघि पनि अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो, अब यो देशमा स्थानीय सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ र त्यही आफ्नो अब स्रोत साधन अनुसार हामीले प्रयास गर्दैछौँ।
गुनासो सुन्ने संयन्त्र पनि हामीले बनाएका छौँ। त्यो गुनासोहरू तपाईँहरूले गर्नुभयो भने त्यही अनुसारको हामीले कार्ययोजना बनाएर त्यसरी अघि बढ्छौँ भन्न चाहन्छु।
नेकपा एमालेका प्रतिनिधि हुनुहुन्छ लालबहादुर थापाज्यूले समय माग्नुभएको थियो, उहाँबाट सुरु गरौँ। संक्षिप्तमा बुँदागत रूपमा यहाँको सुझाव प्रतिक्रिया राखिदिनुको लागि म अनुरोध गर्छु।
र मेरो एउटा प्रश्न के हो भने अब शिक्षामा विद्यार्थी सङ्ख्या बढाउनका लागि कार्यक्रम अनिवार्य छ, कसरी बढाउने भन्ने यो चुनौतीको कुरो छ। र अर्को अध्यक्षजीले भन्नुभएको थियो नेचर, कल्चर र एग्रिकल्चरको बारेमा उहाँले एक दिन कुरो गर्नुभएको थियो, खुसी लाग्यो। कृषिमा त्यसमध्ये हाम्रो सबभन्दा हामीसँग रहेको एग्रिकल्चर नै हो। कृषिमा सुधार गर्नका लागि के नयाँ किसिमले जानुपर्छ कि, जस्तो मेरो व्यक्तिगत अनुभव हो, जस्तै हामी अब अनुदानका कार्यक्रमहरू बन्द गरौँ, काम छैन। मैले यसो भनिरहँदा कुनै एउटा किसानले 20-25 हजार अनुदान पाउँछ, अनुदान कसरी ल्याउने भनेर पहल गर्छ, अनुदान ल्याइसकेपछि के गर्ने भन्ने कार्यक्रम छैन, न त्यो अनुदान उसले कसरी प्रयोग गर्यो भन्ने अनुगमन, निरीक्षण र त्यसको कुनै मूल्याङ्कन छ। यसको ठाउँमा बरु के सही होला भने किसानहरूलाई निर्ब्याज ऋणको व्यवस्था गरेर हुन्छ कि 3 लाख रुपियाँ किसानको खातामा हालिदिनु भयो भने उसलाई चाहिने वर्षभरि कुनै साउको पछि लाग्नु परेन, उसले त्यहीँबाट उसको कार्यक्रम चल्छ र निश्चित समयपछि त्यो पैसा फिर्ता गर्नुपर्ने, ब्याज नपर्ने भनेपछि त्यो तिर्ने चिन्ता त हुन्छ नि, उसले केही न केही गर्छ त्यो पैसाले। यो प्रभावकारी हुन सक्ला भन्ने मेरो अनुरोध हो।
मैले पहिलेदेखि भन्ने आएको अर्को एउटा कुरा के हो भने अब सहकारीहरूलाई कृषि सम्बन्धी साना उद्योगहरू सञ्चालन गर्न पहल गरोस् पालिकाले। एउटा सहकारीले कृषिमा आधारित के उद्योग सञ्चालन गर्न सक्छ उसको इच्छा अनुसार, किनभने उत्पादन पनि हामीसँगै छ, उद्योग पनि हामीसँगै छ, वितरण प्रणाली पनि हामीसँगै भयो भने पैसा बाहिर जाँदैन र यहाँको किसानलाई फाइदा हुन सक्छ भन्ने कुरा हो। र बाटो बन्यो, पिच बनेको छ, दुईतिरै यता यता यो पर्खाल जत्रै तलबाट वालहरू उठाएका छन्। त्यो आवश्यक थियो कि थिएन थाहा छैन, त्यो वाल चिन्ह त्यो बाटोमा आवश्यक छ कि छैन थाहा छैन, त्यो चिन्ह ठाउँमा छ। त्यो किसानलाई समस्या के आयो भने अब उसलाई खेतमा जाने बाटो छैन, ब्लक भएको बाटो, बाटो नजिक छ भनेर उसले महँगो जग्गा किनेको छ। अनि सडक विभागले पिच सडक बनाएर बाटोमा वाल चिन्यो, उसको खेतमा जाने बाटो बन्द भयो। अब उसले त्यो वालभन्दा धेरै खर्च गरेर या त्योभन्दा माथि हरेक खेत खेतमा जानका लागि उसले कलभर्ट हाल्न सक्छ सक्दैन, त्यो पनि हेरेको छैन। यो समस्या धेरै ठाउँमा मैले देखेको छु। यसमा पालिकाले पहल गर्नुपर्छ। वाडामा एउटा बजेट आउँछ, वाडाले कार्यक्रम बनाउँछ, खर्च गर्छ, तर एउटा डटपेन किन्नका लागि पनि उसले पालिकाले आउनुपर्छ, वाडा कार्यालयले एउटा डटपेन किन्न पालिका जानुपर्छ। कि वाडा कार्यालयका वरिपरि डटपेन बेच्ने भनौँ न त्यस्ता पसलहरू छैनन्? छन्, तर पालिकाले खरिद आदेश दिँदाखेरि एउटा टेन्डर खोल्दाखेरि त्योभन्दा महँगो पो हाल्नु भएन, त्योभन्दा सस्तो र त्यो मूल्यमा दिन्छ भने वरिपरिका व्यापारीले पालिकाको पैसा उपयोग गर्ने हक छैन। र नवै वाडाको सम्पूर्ण स्टेसनरी सामान पालिकाले किन ठेक्का लिने? वाडालाई दिनु पर्यो नि। यो हाम्रो टेन्डर यो छ, यसको मूल्य यति छ, योभन्दा बढी नल्याउनु होला, यही मूल्यमा पाउनुपर्छ भने तपाईँको सेरोफेरोभित्र किन्नुहोस् भन्न मिल्छ कि मिल्दैन? कि यसमा कुनै आर्थिक के भन्छ अनियमितता हुने सम्भावना छ कि छैन त्यो मलाई थाहा छैन। तर मेरो अनुरोध के भने पालिकाको बजेट वरिपरिका अरू उपभोक्ताले पनि पाउनुपर्छ, किन उनीहरूले पसल दर्ता गरेका छन्, राज्यलाई कर तिरेका छन्, तर पालिकासँग व्यापार गर्न पाउँदैन। यो किन होला भन्ने मेरो प्रश्न हो यहाँहरूसँग। यो धेरै ठाउँमा बाटा हुन त यो अहिले कालो पत्रे भएको छ, बाटाहरू तमाम बनेका छन्, तर मान्छेको आर्थिक उन्नति चाहिँ भइरहेको छैन, किसानहरूको आर्थिक प्रगति भइरहेको छैन, सामाजिक विकास भएको छ, भौतिक विकास भएको छ। अब हाम्रा जानकीका जनताको आर्थिक उन्नति कसरी गर्ने भन्ने कार्यक्रमहरू ल्याउनुपर्छ पालिकाले भन्ने हो।
एउटा कुरा बाँकी के रह्यो भने हामीसँग खानेपानी सरसफाइ योजना कार्यान्वयन छ, तर हाम्रो पालबजार स्थितिमा एउटा टाँकी बन्ने भन्ने प्रयास धेरै अघिबाट चलिरहेको थियो। हिजो नै अस्ति पनि हाम्रो यहाँको अध्यक्षज्यू अहिले भर्खरै जानुभयो, उहाँले भन्नुभएको थियो अब 2-4 दिनमा त्यहाँ काम हुन्छ भनेर एउटा उपसमिति खडा गरेर आउनु भएको छ। त्यो कहिलेबाट जानकारी हुने हो, के हो, सुचारू हुने हो, त्यो अलिकति जानकारी हुनु पर्यो। त्यस्तै किसिमले अरू पनि अन्य पनि विकासका पूर्वाधार तयार गर्दा सबै सङ्गठन र सबै पार्टीहरूसँग सहकार्य सहमति गरेर जानुहोला भन्ने मेरो एउटा अनुरोध भयो पालिकामा। अब शिक्षा सम्बन्धी सबभन्दा महत्त्वपूर्ण नै कुरा हो भन्ने सबैमा निस्केको छ। अब शिक्षा सम्बन्धीकै कुरा गर्दा हाम्रो ऐश्वर्य आधारभूत विद्यालयमा लगभग लगभग हामीसँग एकजना सहयोगी हुनुहुन्थ्यो, उहाँको चाहिँ अहिले खाली भएको लगभग लगभग एक हप्ता हुन लागिसक्यो, त्यो व्यवस्थापन भएको छैन। त्यो व्यवस्थापनको लागि मैले हाम्रो शिक्षा शाखासँग चाहिँ अनुरोध गरेँ, छिटोमा छिटो गरिदिनु पर्यो, किनभने अहिले बालबालिकालाई खाजा पनि विद्यालयमा बनाउने र खुवाउनु पर्ने भएको कारणले त्यहाँ सहयोगीको अति आवश्यक छ। त्यस्तै किसिमले अब त्यो हाम्रो पालबजार स्थितिमा धेरै लछार बिछार छ सुकुम्बासी समस्याको पनि, र हाम्रो पालबजार जो बजार छ नि, बजारलाई पनि हाम्रो वडाबाट अथवा पालिकाबाट त्यसको चाहिँ व्यवस्थापन समिति खडा गरिदिएको भए अलि हामीलाई त्यहाँको वातावरण र त्यहाँको रहनसहनलाई सजीकरण बनाउन हामीलाई फाइदा हुन्थ्यो।
9 नम्बर वडाका वडा अध्यक्षज्यू संक्षिप्तमा कुरा राखिदिनु होला।
त्यो मतदान गर्दा होस पुर्याउनु भयो कि भएन? आज बिहान मात्रै एउटा सुकुम्बासी टोलमा कार्यक्रम भएको थियो, त्यहाँ मैले भने जसलाई 32 सालमा सुकुम्बासीमा जग्गा पाउनु भएको छ उहाँहरूका घर सुकुम्बासी टोलमा छन् भने खबरदार छोडिदिनुहोस्, त्यो साँच्चै सुकुम्बासी हो। हामी बालेनको डोजरसँग जानकी गाउँपालिका, हाम्रो पालिका अध्यक्ष, हाम्रो अभिभावक गणेश चौधरीको टिम हामी जुत्छौँ। अर्को हाम्रो नेपालीको समस्या कस्तो छ भन्दा हामी समस्या देखाउँछौँ, त्यो अर्कोतिर तेर्स्याएर जान्छौँ, आफू त्यसको उत्तर दिँदैनौँ, त्यहाँ खबरदारी गर्दैनौँ। त्यो समय हुन्छ त्यहाँ सचेत बनाउने, त्यसलाई सच्याउने, हामी बोल्दैनौँ। त्यस भएको कारणले गर्दा यहाँ समस्यै समस्या हुन्छन्। म अस्ति भर्खर यहाँहरूलाई सबैलाई थाहा छ, लगभग हामी 7 महिनासम्म म आफ्नो वडामा रहेन र त्यहाँ बाटोका समस्या छन्। हिजो बिहान मात्रै हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रको नजिकै होमपाइप जडान हुँदै थियो। म आएको पनि एक हप्ता जति भयो र मैले ठेकदारको नम्बर पत्ता लगाएँ। हिजो बिहान मात्रै आजबाट हामीले बाटो सुचारू गरेका छौँ। जुन पूर्व खरिफाटको सवाल छ, त्यो ठेकेदारका थुप्रै ठाउँमा प्याकेजमा कामहरू रहेछन्। हामीले उहाँलाई जानकारी गराएका छौँ, केही समयमै उहाँले त्यो फिजार्नुहुन्छ, त्यहाँ रोलिङ हुन्छ। अब यो समस्या कस्तो छ भन्दा हामीले के सोच्यौँ भन्दा अब यो नेपालका सबै पार्टी सकिए, अब यही नयाँ आयो, योले उत्कृष्ट काम गर्छ भनेर डिजलको मूल्य कति छ? हामी पहिले पहिले गीत सुन्थ्यौँ, हाम्री आमा साह्रै नै बाठी छन्, पिठोसँग चामल पो साटी छन्। अहिले के भएको छ नेपालमा? पेट्रोल महँगो हुनुपर्ने, डिजल पो महँगो छ। त्यस भएको कारणले गर्दा चिन्नुहोस्, मतदान गर्ने क्रममा जो मान्छे काम गर्छ त्यसको विरुद्धमा धेरै मान्छेहरू पछि लाग्छन्, उसलाई सताउँछन्। त्यसको उदाहरण म पनि हो। म धेरै काम गर्थेँ। हाम्रो उपाध्यक्षज्यू, मेरो आदरणीय अभिभावक 74को यहीँ हुनुहुन्छ उमा महतोज्यू, जानकी 9 सबैभन्दा बढी काम गर्थ्यो। त्यो गरेकै कारणले गर्दा हाम्रो गाउँमा मुद्दा मामिला भए। अहिले धेरैजनाहरू फेसबुकमा छन् कि छैनन्, गाउँमा छन् कि छैनन्, धेरैजना हराउनु भएको छ। सायद जानकी 9को वडाध्यक्ष यहाँ नभएको भए उहाँहरू प्रश्न सोध्नुहुन्थ्यो। आज लाज लागेको छ, थन्किनु भएको छ उहाँहरू। त्यसैले म भन्न चाहन्छु, हामी राम्रो काम गरौँ, प्रतिफलको आशा नबोकौँ। यहाँहरूलाई थाहा छ, यो बालमैत्री भौतिक पूर्वाधारसँग मात्रै जोडिँदैन। विद्यालयको नजिक दारू बेच्न पाइन्छ कि पाइँदैन, त्यो पाल बजारको व्यवस्थापन समिति बनाउने भन्यौँ, त्यो व्यवस्थापन समिति बनाउनु लायकको बजार छ कि छैन, त्यसको राज्यको मापदण्ड के हो? हामी यसो हेर्छौँ, भित्र स्कुलमा शिक्षकहरू पढाइरहनु भएको हुन्छ, त्यहाँ दारू बेचिन्छ। त्यहाँ मात्रै होइन, हाम्रो अरुणोदय माविमा त्यही छ, यहाँ त्यही छ। मैले पाल बजारलाई मात्रै सङ्केत गरेको होइन। र हामी बालमैत्री स्थानीय शासन घोषणा गरिरहँदा विद्यालयको 100 मिटरको वरिपरि जहाँ रक्सी, मापसे अथवा धुम्रपान जन्य केही पनि बिक्री वितरण हुने छैन। हामी त्यसको यो बालमैत्रीले त्यही गर्नु खोजेको हो। यहाँहरू के गर्नुहुन्छ, जस्तै हाम्रो सामान्य मान्छेहरू ए बा चुरोट ल्याइदिएन, ए बा गुटखा ल्याइदिएन, अनि ती बा गुटखा ल्याइदिनुहोस्, चुरोट ल्याइदिनुहोस् भनेर हामी यो बाल मैत्री पनि होइन, के अरे बुढापाका मैत्री पनि यो कार्यक्रम हो। हामीले बुझेको त्यो हो। त्यसैले यो कार्यक्रममा अस्ति भर्खर हामी 7 महिना जति वडामा भएनौँ र हाम्रो वडामा धेरै कार्यक्रमहरू पछाडि परे। हामीले एउटै दिनमा अस्ति 4वटा कार्यक्रम गऱ्यौँ, एक दिनमा 2टा गऱ्यौँ, अझ भोलि र पर्सि अरू कार्यक्रम गर्छौँ। र यो कार्यक्रमलाई विशेष गरी यो जानकी गाउँपालिकालाई बालमैत्री घोषणा गर्नुको लागि हामी के अरे हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न चाहन्छु। सकेसम्म छिटै यो महिनाभित्रै हामी सब्सिसन मेसिनको के अरे उपलब्धता हुनेछ। त्यसको सँगसँगै हामीले जानकीमा कृषि, एम्बुलेन्स, सब वाहन धेरै कुराहरू हामी गर्दैछौँ। त्यसो भएको कारणले गर्दा हामी जानकी गाउँपालिकाको सिङ्गो हाम्रो गणेश चौधरीज्यूको नेतृत्वको टिम जनताको विषयमा, यहाँको विकासको विषयमा एकजुट छ। जानकी गाउँपालिका लम्की चुहा र टीकापुर नगरपालिकाको बिचमा भारत र नेपालको बिचको तरुल जस्तै छ। यसलाई दुइटै खान खोज्छन्, तर हामी खबरदार भन्न चाहन्छौँ, हामी खान दिँदैनौँ।
योजना गन्तव्य अनुसारै छ अथवा नयाँ कुरा के आए? संक्षिप्तमा सुझाव राखिदिनको लागि म उमा महतोज्यूलाई अनुरोध गर्छु।
जानकी गाउँपालिकाले प्रवाह गरेका क्रियाकलाप, वर्षभरि गरेका क्रियाकलापहरूको जुन जनता समक्ष कुराहरू आज जनताहरूलाई जानकारी गराइँदैछ, यो एकदमै राम्रो पाटो हो। प्रत्येक वर्ष जानकी गाउँपालिकाले यी क्रियाकलाप गर्दै आएको छ। विगतको दिनमा धेरै सवालहरू थिए हाम्रो कार्यकालमा, किनकि त्यो बेला धेरै समस्याहरू थिए। हामीले कतिपय वर्षमा सार्वजनिक सुनवाई गर्न सकेका थिएनौँ। कोरोना कालका सवालले पनि हामीले केही वर्ष गर्न सकेनौँ। यी सबै कुरालाई हेर्दाखेरि विगतमा जे जति कमजोरी भए तापनि ती कमजोरीलाई सच्याउँदै जानकी गाउँपालिकाले आफूले गरेका क्रियाकलाप प्रत्येक वर्ष उजागर गर्दै जनताका माझमा ल्याएको छ। यो एकदमै राम्रो पाटो मैले महसुस गरेको छु र जति पनि क्रियाकलापमाथि जनताको असन्तुष्टि रह्यो, त्यो असन्तुष्टिलाई चाहे जनप्रतिनिधि साथीहरू हो, चाहे कर्मचारी मित्रहरूले यो साँच्ची नै यो प्रशंसा र आलोचनालाई तपाईहरूले स्वीकार गर्नुपर्छ। प्रशंसालाई आत्मसात गर्दै अगाडि बढ्नुहोस्, आलोचनालाई सुझाव सम्झेर तपाईँहरू अगाडि बढ्नुहोस्। कहिले पनि तपाईँहरू पछि हुने छैन भन्ने मैले आशा भरोसा लिएको छु, किनकि फुल फुल्नको लागि घाम र शीत दुवै चाहिन्छ। त्यस मानेमा म भन्न चाहन्छु आदरणीय अध्यक्षज्यू, यहाँ जति पनि सवाल उठेका छन् यी सवाललाई तपाईँले आत्मसात गर्दै, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो कृषिको क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, तपाईँ एउटा अभिभावक भइरहँदा यो पालिकालाई, तपाईँ यो पालिकाको संवाहक भइरहँदा तपाईँले गन्तव्यमा पुगाउनै पर्छ। त्यस मानेमा कर्मचारी साथीहरू र जनप्रतिनिधि साथीहरूले जुन अहोरात्र खटेर जुन सेवा प्रवाह गरिरहनु भएको छ, यो सेवालाई जनताको सन्तुष्टिका लागि अझ राम्रो बनाउँदै जानुहोस्। हामीले पनि मलाई लाग्छ राम्रो गर्यौँ, तर हामीभन्दा अझ उत्तम गर्न तपाईँहरू सक्षम हुनुपर्छ, अर्थात् तत्पर हुनुपर्छ। सक्षम त तपाईँहरू उसै पनि हुनुहुन्छ र त्यो तत्परता तपाईँहरूले देखाउनुपर्छ भन्न चाहन्छु म। र सुशासन, पारदर्शिता र जवाबदेहिताको लागि जुन यो कार्यक्रम आयोजना गरियो, यहाँका जनताले उठाएका विभिन्न सवालमा उठाउनु भएको कुरा त्यो सबै मापदण्ड भित्र रहेर मलाई लाग्छ गरिएको हुनुपर्छ। कहीँ कतै त्यस्तो छैन भने सुधार होला, सुधार होस् भन्ने म चाहन्छु। तपाईँहरूले जति पनि राम्रो काम गर्नु भएको छ त्यसका लागि हामी सदैव र म आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूसँग एकबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूले जुन राम्रो कार्य गर्नुभएको छ र जुन कार्य राम्रो हुन सकेको छैन त्यो कार्यप्रति प्रश्न चिन्ह उठेको छ, त्यो कार्यलाई कसरी राम्रो बनाउने त्यतातिर तपाईँहरू जानुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु। यसै गरी हामीले विभिन्न क्रियाकलापमा पालिकाका वार्डाध्यक्षज्यूहरू हुनुहुन्छ, मलाई लाग्छ म सुझाव दिन चाहन्छु, साँच्ची नै भन्ने हो भने पालिका अध्यक्ष र उपाध्यक्षको मात्र होइन, यो पालिकालाई राम्रो बनाउनका निमित्त सबै वाडाका वाडाध्यक्षहरूले पनि त्यतिकै अहम भूमिका छ। त्यस सवालमा कुरा राख्दै गर्दा जनताले पनि जतिको जनप्रतिनिधिले सेवा, जतिको जनप्रतिनिधिको भूमिका छ त्यतिकै भूमिका जनताको पनि कर्तव्य छन्। विभिन्न सवालमा ती कुराहरू जनताले पनि बुझिदिनुपर्छ। जति पनि क्रियाकलाप हुन्छ नीतिसङ्गत पालिकाले गर्न पाउँछ, नीति बिना प्रमाण बिना आधार कुनै कार्य गर्न पाउँदैन। त्यस मानेमा जनताले पनि बुझ्नुपर्ने, नागरिकले पनि बुझ्नुपर्ने विभिन्न सवालहरू छन्, यी कुराहरू बुझिदिनुपर्छ। र म एउटा कुरा अवगत गराउन चाहन्छु यहाँ, हामी मानव यस्तो जाति हौँ जहाँ हामीले हाम्रो घरमा कुनै पनि पशुपन्छी पालेका छौँ भने एकछिनको लागि त्यो पशुपन्छी छुटेर गयो भने, डोरी टुटायो भने दगुरी दगुरी खोज्छौँ, पुरा टोलमा खोज्छौँ, तर हाम्रो बच्चा दिनभरि गायब भए पनि हामी खोज्न जाँदैनौँ। त्यस मानेमा भन्न चाहन्छु, पालिकाले विभिन्न क्रियाकलापहरू गरिरहेको छ, त्यो क्रियाकलाप देख्दा देख्दै पनि हामीले सवाल उठाउनु पर्ने व्यक्तिहरूसँग सवाल उठायौँ कि उठाएनौँ, हामीले गर्नुपर्ने कर्तव्य पालना गर्यौँ कि गरेनौँ, त्यो पनि हामीले जनताले नागरिकले बुझ्नुपर्ने आवश्यक देख्छु म। त्यस कारणले गर्दा विभिन्न सवालहरू छन्, यी सवालमा जति नङ र मासुको सम्बन्ध जानकी गाउँपालिकाभित्र रहेका जनप्रतिनिधि र जनताबीच रहेको छ। त्यस कारणले गर्दा समग्र जानकीको विकास गर्नका निमित्त सबै हामी हातेमालो गर्दै अगाडि बढ्यौँ भने सायद मलाई लाग्छ हामीले सोचेको भन्दा पनि बढी राम्रो बनाउन सक्छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। संक्षिप्तमा प्रतिबद्धता सहितको मन्तव्य राख्ने क्रम छ। संक्षिप्त प्रतिबद्धता राखिदिनु हुन म जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भानुभक्त भट्टज्यूलाई अनुरोध गर्दछु।
आज हाम्रो सार्वजनिक सुनवाईमा उठेका सवालहरू शिक्षा पूर्वाधार लगायत हाम्रो विभिन्न क्षेत्रमा उठेका जुन प्रतिक्रियाहरू छन्, गुनासाहरू छन्, त्यसलाई हामी आगामी दिनहरूमा हाम्रो नीति कार्यक्रम तथा बजेटमा र हाम्रो सेवा प्रवाहमा हाम्रो काम गरेमा सम्पूर्ण समेट्ने म यहाँ बाचा गर्न चाहन्छु।
र यहाँले देखाएको मार्गदर्शन, यहाँले दिएको हौसला र सुझाव हाम्रो लागि ऊर्जा हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आज धैर्यतापूर्वक यहाँ बसिदिनु भयो। सम्पूर्ण गाउँपालिकाको विकासको लागि चासो राखिदिनु, त्यसको लागि पालिका परिवारतर्फबाटै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यसपछि संक्षिप्तमा अघि केही अनुगमनसँग सम्बन्धित कुराहरू पनि थिए, त्यसको नेतृत्वकर्ता हुनुहुन्छ उपाध्यक्षज्यू। त्यो सहित आफ्नो संक्षिप्त प्रतिबद्धता मन्तव्य राखिदिनु हुन म उपाध्यक्ष लालमती देवी कठेरियाज्यूलाई अनुरोध गर्छु।
आजको यो सार्वजनिक सुनवाई गरिरहँदा जुन किसिमको जुन सल्लाह सुझाव आएको छ त्यसलाई हामी एकदमै चाहिँ त्यसमा चाहिँ एकदमै ध्यान आकर्षण गर्नेछौँ र आगामी दिनमा पनि त्यसलाई सुधारेर लग्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूमाझ अवगत गराउन चाहेँ। र अनुगमनसँग पनि केही कुराहरू जोडिएको छ र कुनै कुनै प्रायःजसो म धेरै अनुगमन समितिमा म संयोजक छु, तर कुनै कुनै समितिको अनुगमनमा चाहिँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ र हामीहरूले आफ्नो सक्द समय टाइम मिलाएर अनुगमनमा पुगिराखेको छौँ। र योजना पनि हाम्रो जस्तो योजनाको काम भइराख्दा म जुन वाराको प्रविधिकहरू हुन्छन् उहाँहरूलाई पनि म एकदमै चाहिँ सचेत गराइराख्छु र ड्युटी चाहिँ राम्रो दिनुपर्छ है। तपाईँहरूले दिनभरि त्यही बस्नुपर्छ, दिन होस् अथवा रात होस् खटिनुपर्छ। तपाईँहरूले काम भइरहेको बेला टाइम टाइममा म पनि पुग्छु अथवा छाटके पनि हामी पुग्छौँ, सुरुमा पनि पुग्छौँ, रनिङमा पनि पुग्छौँ, सम्पन्न भए पनि पुग्छौँ। र हामीले अनुगमन गरिरहँदा इस्टिमेट अनुसार काम भएको छ कि छैन र जुन अनुसार मापदण्ड अनुसार काम भएको छ कि छैन त्यो पनि हेर्छौँ। नापजोख हाम्रो सबै हुन्छ, चौडाइ मोटाइ उचाइ लम्बाइ सबै हुन्छ। र अर्को कुरा के हुन्छ भनेपछि त्यसमा सुधार गर्नुपर्ने ठाउँमा हामी भनिहाल्छौँ योतिर चाहिँ राम्रो भएको छैन, यसमा पुनः तपाईँहरूले काम गर्नुपर्छ, बनाउनुपर्छ। र त्यहाँको समुदायसँग पनि हामी सोधपुछ गर्छौँ, तपाईँहरूले यो रोड बनेको कस्तो लाग्यो, कस्तो छ, के छ, उहाँहरूको सल्लाह सुझाव पनि हामी लिन्छौँ। र जुन गाउँमा जुन टोलमा चाहिँ रोड बनिराखेको छ त्यहाँको वर्गहरूलाई पनि हामी भन्छौँ एकदमै चाहिँ तपाईँहरूले पनि हेर्नुहोला, निगरानी गर्नुहोला अथवा हामीलाई पनि खबर गर्नुहोला भन्ने कुरा पनि राख्छौँ। तर फोन मार्फत भए पनि हामीलाई खबर आउँछ, म्याडम यस्तो यस्तो भइराखेको छ, आउनु पर्यो, पुग्नु पर्यो, अथवा म नपुग्न सके पनि प्रविधिकहरूले पक्कै पुग्न लगाउँछु। त्यसरी नै हामी चाहिँ अनुगमन गरिराखेको छौँ। जुन वारामा सङ्घ प्रदेशबाट चाहिँ बजेट धेरै परेको छ त्यो वारामा चाहिँ पालिकाबाट अलि थोरै बजेट हालौँ भन्ने मेरो सोच हुन्छ। किनभने कुनै वारामा जिरो हुन्छ के, न सङ्घबाट बजेट एउटा पनि आएको हुँदैन, न प्रदेशबाट आएको हुँदैन। त्यो वरामा चाहिँ पालिका अलि बढी हाल्नुपर्छ भन्ने उद्देश्यले पनि म चाहिँ बजेट विनियोजन गरेको हुन्छु। त्यस कारणले बजेटको चाहिँ अब जुनसुकै ठाउँबाट आए पनि अब सरकारकै बजेट हो, सरकारकै पैसा हो भन्ने हिसाबले हामीले चाहिँ सोच्नुपर्छ। र हामीहरूले जानकी गाउँपालिकालाई राम्रो बनाउनको लागि जनप्रतिनिधि पनि एकदम लागिराखेको छौँ। हाम्रो आउने जुन अहिलेको चाहिँ 83 र 84 को बजेट तथा नीति तथा बजेट नीति तथा कार्यक्रममा पनि तपाईँहरूको सल्लाह सुझाव चाहिँ एकदमै समेट्नेछ र योजनामा पनि समेट्नेछ भन्दै आफ्नो भनाइलाई अन्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यो कार्यक्रमलाई हामीले विश्वास गरेर यो सहजीकरणको जिम्मेवारी प्रदान गरेकोमा जानकी गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिँदै अब छुटपुट केही कुरासहित आफ्नो प्रतिबद्धता राख्दै यो आजको कार्यक्रम समापन गरिदिन हुन म यस कार्यक्रमका अध्यक्ष एवं जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीलाई अनुरोध गर्दै म सञ्चालक एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।
जानकी गाउँपालिकाका धेरै मान्छे कृषिमा आधारित हुनुहुन्छ। मैले सोचेँ साँझ बिहान मजाले खेतबारीमा काम गर्न सकिन्छ, दिउँसो चाहिँ फुर्सद हुन्छ, त्यही भएर धेरै मान्छे आउनुहुन्छ होला, सहभागी हुनुहुन्छ होला र आफ्नो कुरा राख्नुहुन्छ होला भनेर। तर हामीले सोचेको जस्तो धेरै उपस्थिति चाहिँ भएन र यो किन भएन होला भन्ने पनि लाग्यो। फेरि सायद हामीले जुन काम गरेका छौँ, गरिरहेका छौँ, धेरै मान्छेको गुनासो चाहिँ छैन होला कि भन्ने पनि लाग्यो। त्यही भएर दुईवटा कारण हुनसक्छ जस्तो लाग्छ। र अघि यो राज्य पुनर्संरचनाको कुरा उठेको थियो, उपमहानगरपालिकामा जानकी जाने कि नजाने भन्ने कुरा थियो होइन। यसमा चाहिँ मैले अहिले यो मञ्चबाट केही पनि भन्न सक्दिनँ, किनभने अब यो मैले व्यक्तिगत रूपमा भन्न सक्ने गर्न सक्ने विषय पनि होइन। यो धेरै पब्लिकको अब मतहरू चाहिन्छ, त्यो पब्लिक छलफलबाट मात्रै हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ, जब संविधान बन्दै गर्दा राज्य पुनर्संरचना हुँदै गर्दा धेरै पटक धेरै ठाउँमा धेरै टोलीले चाहिँ त्यो खालको छलफल गरेको थियो र अहिले त्यसको अब यो छलफल मेकानिजम के हो, यसको अब राज्य पुनर्संरचना गर्ने तरिका के हो भन्ने विषयमा चाहिँ मलाई जानकारी नभएकोले अहिले म यो कुरा राख्न सक्दिनँ। र अर्को विषय छ, विशेष गरी तपाईँहरूले धेरै अब सुझाव, प्रतिक्रिया, सल्लाह दिनुभयो, यसका लागि सबैलाई धन्यवाद छ। र यो सँगसँगै हामीले अरू पालिका पनि हेरेका छौँ र त्यो सँगसँगै तपाईँ हामीलाई सबैलाई थाहा छ कैलालीमा 13वटा पालिका छ र यो 13वटा पालिकाको पनि कार्य सम्पादन हुन्छ। हाम्रो जानकी गाउँपालिकाको कर्मचारीको मात्रै होइन, प्रतिनिधिको मात्रै होइन, समग्र पालिकाको पनि कार्य सम्पादन हुन्छ। र तपाईँहरूले त्यो रिपोर्ट हेर्नुभयो भने जानकी गाउँपालिका कैलालीको पालिकाहरूमा दोस्रो नम्बरमा छ, मात्रै 0.5 ले दोस्रो नम्बर। त्यही भएर यो कार्य सम्पादन राम्रो भएको हुनाले जानकी गाउँपालिकामा हामीले राम्रै काम गरेका छौँ भनेर दाबी गर्न सक्ने आधार छ, त्यही भएर दाबी गर्छौँ हामी। र अन्तमा हामीले जति अब यसरी भनिरहेछौँ, गरिरहेछौँ होइन, यो कुरा केले देखाउँछ भन्ने हो। त्यो अङ्ग्रेजीमा एउटा भनाइ छ, work speaks more than words भनेर। हामीले अब शब्दले भन्ने जुन कुरा छ त्योभन्दा धेरै हामीले गरेको कामले देखाउँछ। हामीले जति काम गरेका छौँ त्यो हाम्रो कामले देखाउँदैछ भन्दै आजको सार्वजनिक सुनवाई अन्त भएको घोषणा गर्छु। धन्यवाद।